With Subas Agam.
Kundalini जागरण चाहिँ खुब एकदम भयङ्कर ठुलो हुइम छ हैन। र ठुला ठुला सन्त महन्त महात्माहरूले कुण्डलिनीको बारेमा बोल्नु पनि भएको छ, जागृत हुन्छ भन्नुभएको छ। र हामीलाई पनि बार बार बेला बेलामा चाहिँ फोन आउँछ, मेरो जागृत भयो, म के गर्ने होला, कन्फ्युजनमा छु यताउता भन्नुहुन्छ हैन। अनि मलाई यो ऊर्जा आइरहेछ, यो भइरहेछ, यता यता सनसनीपूर्ण यस्तो यस्तो भइरहेछ भन्नुहुन्छ। अनि कहाँ जाने होला, के ल अलिअलि यस्तो घटना घटेको छ, कसलाई गएर सोधौँ भन्नुहुन्छ। त्यो खालको दुविधा भइरहेको बेलामा कहाँ पठाउने पनि कन्फ्युजन हुन्छ, कहाँ पठाउने कहाँ पठाउने, कसकोमा जाने हो त्यो पनि ऊ छैन। कुण्डलिनी जागरण आफै पनि हुने रहेछ, कतिलाई चाहिँ प्रक्रिया गरेर विभिन्न विभिन्न अहिले आश्रमहरूले हामीले जगाउँछौँ, हामीले गराइदिन्छौँ भनेर पनि भन्नुहुन्छ। नेपालमा भारतबाट विभिन्न टाइममा चाहिँ विभिन्न गुरुहरू अथवा चाहिँ कोही व्यक्तिले चाहिँ मैले जगाइदिन्छु भनेर विभिन्न शिविरहरू लिएर पनि आएको देखिन्छ। त्यो फेसबुकमा प्रचारहरू भइरहेको हुन्छ, कतै जानुहुन्छ, त्यो छ। अब यो कुण्डलिनी जागरण चाहिँ आफै हुने हो कि जगाउनु पर्ने हो कि जगाउनै पर्ने हो र या नजगाउँदा पनि हुने हो कि? सात्विक रूपमा हामीले सनातन परम्परामा हाम्रा बाबुबाजेले जे गरी आउनु भएको थियो, पाञ्चायन पूजन र सामान्य आफ्नो दैनिकी, त्यो अनुसारै जीवन बढाउँदै जाँदाखेरि सात्विक जीवन हुँदै गयो भने त्यो आफै जागृत पनि हुन्छ कि, त्यो आवश्यक छ कि छैन? यी सबै प्रश्नहरू छन्, मिलाएर भनिदिनुहोस् अब हजुरले।
थुप्रै कुराहरू आए सुभाषजी। अब यसमा पहिलो नम्बरमा कुण्डलिनी हुन्छ, तर कुण्डलिनी हुन्छ भने त्यहाँ चाहिँ हाम्रो शरीरभित्र चाहिँ एउटा सर्प बसिया छ चाहिँ होइन है। कुण्डलिनी भनेको हाम्रो प्राण शक्ति हो।
अब कुण्डलिनीसँगै चक्रको कुरा पनि मिलाएर भन्नु होला।
अब त्यो प्राण शक्ति नै हामीहरूको गएर आधारसम्म गएर यो मेरुदण्ड जुन हाम्रो सम्पूर्ण तन्तु प्राण प्रक्रिया सञ्चालन भइरहेको छ नि, हाम्रो मेरुदण्डसँगै 72,000 नाडी भनेर भन्यो। अहिले चाहिँ नि जुन तपाईँको स्पाइनल कोडसँग जोडिएका जुन तन्तुहरू छन्, नर्भ्सहरू छन्, हाम्रो समग्र नर्भस सिस्टमले शरीर सञ्चालन गरेको छ। त्यो नर्भस सिस्टम कसले चलाइरहेछ? अक्सिजनले चलाइरहेछ। प्राणशक्ति भनेको त्यही नै हो। त्यो प्राणशक्तिको मूल सबैभन्दा तलसम्म, मूलाधारसम्म तलसम्म चाहिँ गएर प्राणशक्ति जानी प्रवेश गर्ने अनुभव हुने कुरा स्वाभाविक हो। यो प्राणशक्तिको जागरण भनेको तपाईँको स्पन्दायमान एउटा चाहिँ पहिला प्राण अलिकति वक्राकारले तल गइराखेको पनि प्राण लिँदै जाँदा भर्दै जाँदा अनुभव हुने प्राणायाम आदि कृत्य गर्दा, र तपाईँको चाहिँ जब सुषुम्ना नाडी खुल्छ, सुषुम्ना नाडी भनेको जब दुवैबाट चाहिँ बराबर प्राण बगेको अनुभव हुन्छ, त्यतिखेर तपाईँ चट्ट मेरुदण्डमा ध्यान दिनुभयो भनेदेखि सिधा किसिमले चाहिँ नि सट्ट प्राणको प्रवाह भएको र आएर निधारमा चाहिँ नि स्पन्दन जस्तो अनुभव हुन्छ।
बराबर
हामीले त्यसलाई के गर्यौँ भने ओभर रोमान्टिसाइज गऱ्यौँ। अब यसमा दुई थरी कुरा छ। तपाईँको पहिलो नम्बरमा त शास्त्र पढ्नु पर्यो, कुण्डलिनी लेखा छ नि भने अनि रूढिवाद सुरु भयो के कुण्डलिनीको कुरा शास्त्रमा लेखा छ, रुद्रयामल उत्तर तन्त्र पढिदिनुहोस्। रुद्रयामल उत्तर तन्त्रमा कमसेकम होला 8,000 12,000 चाहिँ नि 8,000 जति चाहिँ नि श्लोकहरूको तन्त्र छ। तपाईँको एक एक चक्र जगाउनलाई कति पुरस्चरण गर्नुपर्छ, हरेक डाकिनीदेखिको सहस्र नाम छ, डाकिनी राकिनी लाकिनी याकिनी साकिनी हाकिनी, तपाईँको चाहिँ नि हरेक चक्रमा योगिनीहरू छन्, ती योगिनीका सहस्र नामहरू हुन्छ, ती योगिनीका अलग अलग मन्त्र हुन्छ, त्यसमा बसेका मूल विद्याहरू हुन्छन्। र एउटा चक्र जगाउँदाखेरि जहाँ ब्रह्मा बसेका चक्र छन्, त्यो ब्रह्मा बसेको चाहिँ चक्र तपाईँले जगाउनु भयो भने ब्रह्मा बराबरको शक्ति हुन्छ, तपाईँ चराचर जगतको सृष्टि सम्हार सृष्टि गर्न सक्ने ब्रह्माको शक्ति तपाईँमा आउँछ। रुद्रयामल तन्त्र उत्तर तन्त्र हजुरले हेरिदिनु पर्यो। अब अहिले बजारमा सम्पूर्ण कुण्डलिनी जागरण भएका गुरुहरू सम्पूर्ण उहाँहरूले त पुरै चक्र जागरण भएर ब्रह्मा विष्णु महेश्वर रुद्र हैन सदाशिव पनि माथि गएर उहाँ चाहिँ नि महाकालको स्थानबाट अतीत अवस्थामा गइसक्नुभयो भने मतलब उहाँसँग सृष्टि स्थिति संहार निग्रह अनुग्रह सम्पूर्ण पञ्चकृत्य गर्ने जुन भगवान शिव हो त्यो रूप भइसक्नुभयो हैन। अब यो क्लेम अनुसार डेलिभरी चाहिँ के त? कुण्डलिनी जागरण हुँदैन भन्न खोजे होइन मैले, कुण्डलिनीको बजार हुँदैन मात्रै भनेको हो मैले।
तर त्यो बजारमा गएर धेरै मान्छेहरू मलाई अहिले यहाँ नेपाल आएपछि 10-8 मान्छेहरूले फोन गरेर मेरो कुण्डलिनी जागरणमा चाहिँ नि मैले मेरो कुण्डलिनी जागरण भयो, त्यसले गर्दाखेरि मलाई चाहिँ यहाँ अहिले मेरो कन्ट्रोल गर्न नसक्ने भएँ, मलाई पल्सेसन भइरहन्छ, मलाई भाइब्रेसन भइरहन्छ, मलाई स्पिनिङ हुन्छ, मलाई कसैले धकलेको जस्तो अनुभव भइराखेको छ, मलाई आवेश हुन्छ, म चाहिँ नि काम छु, बिचबिचमा मलाई भकभकी हुन्छ, म राम्रोसँग बोल्न सक्दिनँ। मैले बनावटी कुरो गरेँ होइन, तपाईँ त मिडियामा बस्ने मान्छे, सत्य तथ्य भन्ने कुरो त तपाईँले, मैले त यहाँ नेपालमा आएर 2 हप्ताभित्र चाहिँ नि 10 जना मान्छेसँग यस्ता समस्या परेका म कहाँ आउँछन्, दिनदिनै बिहान 5 बजीदेखि मलाई फोन आइरहेछ, तपाईँ तन्त्र विद्याको मान्छे, तपाईँले साधना पनि गर्नुहुन्छ भन्ने सुनियो, मलाई यसबाट निकालिदिनु पऱ्यो भनेको छ। मैले लगेर तपाईँलाई त्यहाँ जाग्या होइन, तपाईँ जानुभयो वर्कसपमा, कुन चाहिँ गुरुलाई पैसा खुवाउनु भयो, अनि त्यहाँबाट उसले उटपटाङ चाहिने तरिका एउटा एउटा सिकाइदियो, तपाईँ दङ्ग परेर ल मलाई त गुरु पनि भेटिनु भयो, यति पैसामा 50,000 रुपियाँ दिने बित्तिकै कुण्डलिनी जागरण हुन्छ भने कुरो गर्नुहुन्छ। यहाँ सहजयोग भनेर पहिला म नेपाल नछोड्दै लाजिमबाट कतातिर चाहिँ राखेको थियो हेर्नु।
छ
एउटा चाहिँ नि यस्तो रमाइलो घटना भयो, म त सिक्न भनेपछि त जहाँ पनि जान्छु हेर्नुहोस्।
निर्मला देवी माताजीको होइन?
अनि त्यहाँबाट चाहिँ नि म त के रहेछ श्रीयन्त्रको बाहिर साइनबोर्ड राखेको देखेपछि त मलाई त झन् श्रद्धा भइगयो। सहजयोग भने त हाम्रो पहिला चाहिँ नि 64 सिद्धहरूले चाहिँ नि 84 सिद्धहरूले चाहिँ नि बनाएको प्रक्रियालाई सहजयोग भन्छ होइन। अनि त यो त म पनि जान्छु भनेर गएँ, यसो यताउति कुरा गर्ने बित्तिकै उहाँहरूले चाहिँ तेरो कुण्डलिनी जागरण गराइदिन्छु भन्नुभयो। ठिक छ, म त सिक्न त जोसँग पनि तयार, सबै त्यस्तै हुनुपर्छ भन्ने छैन, तर ममा गुरुले परीक्षण गर्ने शक्ति दिनुभएको छ। म चाहिँ नि जे पनि सिकायो भन्ने बित्तिकै प्र्याक्टिस चाहिँ गर्दिनँ क्या, कुरा सुन्छु, के रहेछ सिक्छु, तर अभ्यासमा त मेरो गुरु हुनुहुन्छ नि त। मलाई गुरुले सिकायो त मैले साधना गर्न भ्याएको छैन, त्यो जसले जे मन लाग्यो त्यही सिकाउने बित्तिकै म अभ्यास गर्दै हिँड्छु र कसैले पोइजन नै दियो भने नि यो विश्लेषण हो भनेर त म चाहिँ सिक्छु, त्यो विद्या के रहेछ, LSD होइन, DMT यस्तो ड्रगहरूको के के हुन्छ भनेर पनि पढाएको छ मैले, तर एउटा पनि खाएको छैन मैले। त्यो देखेर त्यसको जानकारी लिँदैमा खानुपर्ने हुन्छ र त्यही हो, ड्रग नखाए पनि ड्रग यस्तो यस्तो हुँदो रहेछ भन्ने जानकारी हुँदैन। गएँ बसेँ, अनि त्यसपछि त कस्तो रहेछ भने चट्ट उनीहरूको म्युजिक स्युजिक है, राम्रो किसिमको एसीहरू पनि राम्रो टेम्परेचर गरेको कोठामा कुनै सुन्दरी आउनुभयो, पछाडिबाट मलाई आसनमा बसेको बेलामा बिस्तारै बिस्तारै स्पर्श गरेर कुदकुती लगाइदिने रहेछ। त्यो मेरुदण्डमा चाहिँ बिस्तारै छोएर तपाईँको कुदकुती लाग्छ नि, अनि ल हेर त्यहाँ तेरो कुण्डली जागरण, अब ढाडा तपाईँले यसो छुन थाल्यो भने काउकुती लागेर अनि सेन्सेसन हुँदैन, अनि त्यही रहेछ कि कुण्डलिनी जगाइदिया त तलबाट जाग्दै जाग्दै गयो।
एउटा सेन्सेसन हुन्छ।
अनि त्यहाँबाट यहाँसम्म पुर्याएपछि चाहिँ तँलाई यहाँबाट आज्ञा चक्रमा चाहिँ हामीले जगाउन सकेनौँ, तेरो यहाँभन्दा मासतिर पुर्याउन सकेनौँ, अनाहत चक्रसम्म तेरो कुण्डलिनी जगाउन सक्यौँ, तर यो आज्ञा चक्रबाट चाहिँ तेरो जाग्न सक्दैन, तैँले जिसस क्राइस्ट मानेपछि मात्रै जाग्छ भन्नु उहाँ।
ओहो,
धन्दा देखिहाल्नुभयो नि त, धन्दा बुझ्नुभयो कि बुझ्नु भएन त कुरो?
ओ my.
यो त धन्दा यति विश्वव्यापक भइसक्यो है। अनि त्यहाँबाट जब मैले मेरो हेजिटेसन उहाँहरूले देख्नुभयो नि, उहाँले के देख्नुभयो, एउटा ट्यालेन्टेड नेपाली केटा देख्नुभयो। राइजिङ नेपालमा मैले भर्खर भर्खरै तन्त्रको बारेमा केही लेखाएको थिएँ, अशुद्ध थियो इङ्ग्लिस, तैपनि उहाँहरूले छाप्नु भएको थियो। अब मलाई त्यो खोजीनीति गर्नु पनि छैन, उहाँहरूले त्यो देख्नुभयो अनि मलाई रिक्रुटेबल देख्नुभयो। अनि उहाँहरूले त मलाई त जब मलाई मेरो हेजिटेसन देख्नुभयो अनि मलाई के भन्नुभयो भनेदेखि तँलाई हामी स्विजरल्यान्ड लैजान्छौँ, हामी तँलाई उतै सेट गर्छौँ, जागिर सागिर पनि खोजिदिन्छौँ, हामी तँलाई जे चाहिएको हो व्यवस्था गरिदिन्छौँ भनौँ न, मलाई काम भोग आदिको चाहिँ नि व्यवस्था हुने पनि भयो। अब तपाईँ यङ यङ हाम्रो भाइहरूलाई त्यस्तो अवस्था भयो भनेदेखि त त्यो
को जाँदैन र मरिहत्ते गर्छन् जानलाई त मान्छे त्यति गरेर।
हेर्नुहोस् त, मैले यो किन कुरो गरेँ भने कुण्डलिनीको बजार चाहिँ बौलापनमा गयो है भनेर। कुण्डलिनी भन्ने कुरो नभएको होइन, कुण्डलिनी सबैले जगाउनु पर्ने जरुरत छैन।
छैन,
कुण्डलिनी भन्ने बित्तिकै तपाईँको एउटाले फु गरेर मन्त्र एउटा फट भन्ने दिने बित्तिकै जाग्दैन।
जाग्दैन।
त्यो एउटा सामान्य कुण्डलिनी जागरण चाहिँ प्राणको स्पन्दन क्रिया हो, त्यो स्वाभाविक हुन्छ। प्राणको गतिलाई हामीले समस्थलमा ल्याउने बित्तिकै अनुभव हुन्छ, उहाँहरूले गराइदिने त्यतिसम्म मात्रै हो। त्यसले गर्दाखेरि एउटा उन्मनी दशा भनेको एकछिनको लागि चित्त चाहिँ फट्ट आकाशमय जस्तो हुन्छ है, विचार शून्य दशा हुन्छ। त्यो एकचोटि त्यहाँ पुग्नेलाई त मेरो कुण्डलिनी जागरण भयो, यही हो यही हो भन्दैसी त भइ नै गयो नि त। तपाईँले चाहिँ नि त्यहाँ अमेरिकामा पनि रोम भन्ने छ कि सानो सहर, अनि एउटा टुरिस्ट कम्पनीले चाहिँ रोम पुर्याइदिन्छु भनेर खाइदिएछ कि पैसा त्यहीँ लगेर, होइन?
हो त हो,
अब त्यही जस्तै भयो कि रोम
इटली
इटलीको उसले त बुकिङ गर्नेले त इटलीको रोम जान्छु भनेर बुकिङ गरेको थियो, तर बेच्नेले त इटलीको रोम लैजान्छु भनेको थिएन नि। उसले त म रोम चाहिँ नि घुमाउँछु, मेरो चाहिँ नि म रोममै बस्ने हो त उसले दिएको विवरण कानुनी हिसाबले सत्य हो।
सत्य छ,
यो कुण्डलिनी बेच्नेहरूले पनि रोम बेचेका हुन्, रोमका भिजिट बेचेका हुन्, होइन? हाम्रा बुझ्नेहरूले चाहिँ इटली रोम बुझे, बेच्नेहरूले चाहिँ नि अमेरिकाको जर्जिया रोम भनेर बेचिराखेका छन्, होइन? अनि अब यो यी धार्मिक क्लेमहरूमा के रहेछ, ठ्याक्कै विषयगत हिसाबले चाहिँ कानुन लाउन नसकिने हुनाले धर्मको बजार चाहिँ अन्धकारमा चल्ने रहेछ।
नसकिने है।
हेर्नुहोस्,
हामीलाई चाहिँ कुण्डलिनी जागृत भयो, यस्तो यस्तो भयो, कन्फ्युजन छ, के गर्ने के गर्ने भनेर फोन गर्नुहुन्छ। अनि मैले के भनिदिन्छु भने भगवान बुद्धले विपश्यना ध्यानमा चाहिँ जुन अनित्य छ अनित्य छ अनित्य छ भनेर सिकाउनु भएको याद छ नि, हो यो पनि अनित्य हो भन्ने बुझ्नुहोस्, यो केही काम छैन यो चिजको, यो अनित्य हो अनित्य हो अनित्य हो भन्नुहोस्, यो सबै जान्छ। आखिरमा तपाईँलाई दुविधा भइरहेको छ, कन्फ्युजन भइरहेछ भने के जागेको हो त नि? त्यो जागेर फुलेको भए त कन्फ्युजन दूर हुन्थ्यो होला, कन्फ्युजनै कन्फ्युजन छ भने त पक्का नै जागेको छैन भनिदिन्छु।
म होइन, कुण्डलिनी पूर्ण जागृत भइसकेपछि त परमशिव अवस्थामा गइहाल्यो।
आउँछ
परमशिव अवस्थामा बसिसकेपछि त यो चराचर जगत म नै हुँ भन्ने अनुभव भइहाल्यो।
हो,
अनि चराचर जगत म नै हुँ भनिसकेपछि तपाईँमा कुनै शारीरिक रोग हुने भन्ने कुरो भएन, मानसिक रोग हुने भन्ने कुरो भएन।
भएन।
तपाईँमा सृष्टि स्थिति संहार गर्ने यो सृष्टिभित्रको कुरो होइन।
कुण्डली जागेपछि त्यस्तोसम्म
यस्ता यस्ता त्यो त महाजागरणको कुरो गर्दैछु म। अनि सामान्य जागरणको कुरा गर्ने भनेदेखि त त्यो प्राणको जागरण हो, प्राणको चाहिँ स्पन्दन हो, होइन? मैले भनिहालेँ, एकछिनलाई चित्त शान्त भयो। अब त्यो विभिन्न जुन जागरण भयो भनेर स्पन्दन भइरहेछ नि, त्यो चाहिँ प्राण चाहिँ कुमार्गमा पस्यो क्या। किनभने 72,000 नाडीमा कुन चाहिँ प्राण कतातिर घुस्दिन्छ, अनि त्यसपछि यो शरीरमा चेष्टा हुन थाल्छन्, यसका पल्सेसन हुन थाल्छन्। अनि तपाईँको चाहिँ नि मैले एकजना यहाँका ठुलै तान्त्रिक हुनुहुन्छ, उहाँले तन्त्र साधना थुप्रै गर्नुभएको थियो, अनि अहिले पनि के गर्नुहुन्छ मैले भेटेको छैन। उहाँको चाहिँ कुनै मन्दिरमै जान्नुहुने, काम्न सुरु भइहाल्ने गरेको छ, काम्या छ, बसेको छ। अब कुण्डलिनी जागरण भयो मेरो भन्यो, अनि त्यसपछि यी सबै धामी झाँक्री सबैको जागरण भयो। फाइदा के त? नाच्नु नि बरु राम्रोसँग, हेर्दा पनि राम्रो, अरूलाई पनि राम्रो देखिन्छ, यहाँ गरेको छ रङ्गन तालसँग, म शिव हुँ म शिव हुँ, एउटाले ढुङ्गो हानिदियो भनेदेखि अनि त्यसपछि म शिव भइजान्छ। शिव चराचर जगतको शिव भइसक्यो। अनि त्यसपछि एउटाले अलिकति केही बोलिदियो भनेदेखि मलाई हेप्ने भन्छ। शिवलाई पनि कसैले हेपेर हेपिन्छ शिव भने त्यो चित्त होइन, त्यो चित्त उसको चित्त समग्र रूपमा बोध त भइसकेको रहन्छ नि त, होइन?
विष पिउन सक्नेलाई
मनमा पनि क्लेश छ, शरीरमा पनि क्लेश छ, लागेका रोग जस्ताका जस्तै छन्, मनमा इगो जस्ताका जस्तै छ, घमण्ड जस्ता जस्तै छ, पऱ्यो भने ठग्ने अझ, होइन? मान्छे पायो भने ठग्दिने, भगवान् शिव ठग्दै हिँड्छ मान्छेलाई। त्यो कुण्डलिनी जागरण भइसकेका गुरु आछन्, जामचुम पारेका छन्, ठगेका छन्, भागेका छन् अर्को देशमा। अनि देखिहाल्यो नि कुण्डलिनी जागरण। त्यस कारणले यो धन्दा सबैभन्दा खराब कुरो यो 20th सेन्चुरीदेखि सुरु भएको चाहिँ के भने स्पिरिचुअल मार्केट कमर्सियलाइजेसन है।
स्पिरिचुअल मार्केट हो।
यस्तो अन्धभक्तिको बजार सुरु भयो कि मान्छेहरूलाई अहिले त जे भने पनि कुण्डलिनी तन्त्र त भन्नै नहुने, तँलाई कति पैसा लिन्छस् भन्न आउने, मलाई त कति मान्छेहरू आउने, मैले त्यो विमर्श यहाँ शुल्क छैन, आगम पढ्नुपर्छ, त्यही भएर यो सुरु गरेँ। नत्र भयो भनेदेखि त पैसै कमाउने मात्रै बुद्धि हो, धर्म सर्मको मतलब नहुने हो भनेदेखि त जे बेच्दै पनि हुने भयो कि। किन अर्को त चिज बेच्यो भनेदेखि त त्यहाँ लेख्या हुन्छ नि त, होइन, यति यति यस्तो यस्तो हुन्छ असर भनेर, नत्र कानुनले समाउँछ।
हुन्छ हुन्छ,
यहाँ त कानुनले समाउने ठाउँ पनि छैन।
छैन।
यस्तो भद्रगोल भयो कि धर्म बजार चाहिँ। र यो किसिमको बजारले गर्दा के भयो भने यसको सत्य भएको कुरो पनि मान्छेलाई बाहिर अरूलाई चाहिँ जुन एउटा वैज्ञानिक किसिमको विश्लेषण गर्ने किसिमको जुन समाज छ त्यो समाजलाई त अविश्वास हुने भयो। मैले तपाईँलाई जानेका कुरा बोल्दा बोल्दै म चाहिँ एकैछिनमा अलप हुन्छु, म चाहिँ आकाश मार्गबाट हिँड्छु भनेर गफ गर्न थालिसकेपछि यिनको नि फुस्किया रहेछ क्यारे भन्ने जस्तो तपाईँले मलाई नभने पनि भित्रबाट तपाईँलाई हुन थाल्छ कि। त्यस कारण हाम्रो यो सौहार्दपूर्ण वार्ता भइरहेछ। मैले एउटा चाहिने जति मात्रै गफ दिए हुने हो नि, चाहिने भन्दा बढ्ता गफ किन दिनु पर्यो? कि चाहिने भन्दा बढ्ता गफ किन दिया त भन्दा बिक्दैन कि चाहिने मात्रै कुरो गर्दा कसले पैसा ल्याएर खन्याइदिन्छ? ल तपाईँ अब यहाँ यस्तो साधना गर्नुहोस्, अनि त्यसपछि चिसो पानीमा नुहाउनुहोस्, अनि त्यसपछि चाहिँ यसरी ढुङ्गामा शिलामा होइन, हाम्रो सिद्धि नरसिंह मल्लले त्यसै बसिएको छ, त्यो ढुङ्गामा गएर हेर्नुहोस् न, ढुङ्गा त अझै छ नि त त्यहाँ होइन पाटनमा। अनि त्यसपछि चाहिँ नि कुण्डलिनी जागरण हुन्छ बाबु, दिनमा 4-4 घन्टा चाहिँ बिहान 4 बजे उठेर चिसो ढुङ्गामा बसेर अनि बस्नुहोस् र अनि मन्त्र जप्नुहोस् भनेपछि देखिहालिन्छ नि नानीको ताई। अनि त्यो त कसैले गर्नेवाला छैन, त्यसमाथि पैसा त कसैले खन्याउँदैन होइन। हामी त्यो चाहिँ कुरा गर्दैनौँ। ए इजी वर्कसप, विकेन्ड कुण्डलिनी जागरण भइहाल्यो नि अब।
वर्कसप,
अनि त्यो सिद्धि नरसिंह मल्ल भन्ने चाहिँ तपाईँको मैले उसको मात्रै तान्त्रिक भएर भने होइन, मैले त एउटा सबै नेपालीले सुने नाम भनिदिएको के, रणबहादुर शाह भन्नु न, तन्त्र पुरस्चर्यार्णव लेखेर छोडेका छन् नि त सम्पूर्ण तन्त्र विद्याको होइन।
दिव्यराज,
अब तपाईँको यी धन शमशेर जबरा भनेर नेपालको तान्त्रिकको चाहिँ नि प्रसिद्धि छ, मैले त भेटिनँ, तर मेरो पुस्ताका मान्छेहरू उहाँलाई भेट्ने अझै जीवित छन् होइन, धेरै छन् मान्छेहरू।
धनशमशेर।
किन त्यत्रो साधना गरिरह? 2 वर्ष होइन, 4 वर्ष होइन, 20औं 30औं वर्ष साधना गरेको किन? ए बाबा, एउटा वर्कसपमा विकेन्डमा बसेर हुने कुरा होइन, तिनीहरू त स्टुपिड हो नि भनेर भन्दै भइगयो भने बेच्ने गुरुले त मैले त्यो अरूले 1000 वर्षमा लाए त म एकै मिनटमा गरिदिन्छु रे। त्यस कारणले यदि तपाईँ साँच्चै यी कुराको साधना गर्न चाहनुहुन्छ भने साधना भनेको ओभरनाइट हुने कुरा होइन। साधना भनेको एउटा जीवनभरिकै तपाईँको सङ्कल्प हो। यो 1 वर्ष 2 वर्ष गर्दाको कुरो पनि होइन,
भनेपछि प्रश्न छ होइन त कि कुण्डलिनीको पछाडि नलाग्नुहोस्,
यो एक जन्ममा मात्रै हुनुपर्छ भन्ने नि होइन। पछाडि लाग्नुहोस्, माफ गर्नुहोस्, पछाडि लाग्नुहोस्, कुण्डलिनी बजारका पछाडि नलाग्नुहोस्।
बजारको पछाडि नलाग्नुहोस्।
कुण्डलिनी भन्ने कुरो होइन भनेको होइन, कुण्डलिनी जागरण हुँदैन भनेको होइन, हुन्छ, यसको परम्परा छ, यसको शास्त्र छ, यसको साधना छ।
सत्य हो।
तपाईँ साधना गर्न जानुहुन्छ सिरियसली, पहिला नम्बरमा दिनको 1 घन्टा कमसेकम टाइम खटाउन सक्ने छै छैन, त्यो अनुसार बिस्तारै गरेर क्रम दीक्षा अनुसार तपाईँले साधना गर्नुहोस्, डिमान्ड नगर्नुहोस्। यति समय भइसक्यो खै त जागेको, तपाईँलाई त यहाँ फास्ट फुडको जमाना छ, एउटा चटक मटक अनुभव चाहिएको छ। ती अनुभव भनेको क्षणिक हुन्। त्यो अनुभवले कुनै बुद्धत्व प्राप्त गराएर कोही देखिनँ मैले।
हजुरले चाहिँ यत्रो तन्त्रको बजारमा हिँड्दाखेरि कुण्डलिनी जागेर ओहो एकदम दिव्यता प्राप्त गरेको व्यक्ति कोही भेट्नु भएन?
कुण्डलिनी जागेकै कारणले भन्न गाह्रो पर्छ। हेर्नुहोस्, उहाँहरूको कुण्डलिनी जाग्रतको उच्च दशा हुन्छ, जसले कुण्डलिनी भनेर शब्द नराख्ला होइन, कुरै गर्दैन।
कुरै गर्दैन उसले होइन, कुण्डलिनीको कुरै गर्दैन।
खप्तड बाबाले कुण्डलिनी जागाउ भन्नु भएन, हाम्रो रामानन्द गुरुले पनि भन्नु भएन, प्रेमचेतन गुरुले मलाई प्रक्रिया सिकाउनु भयो यो यो हुन्छ भनेर, तर उहाँले जुन चक्रभित्रमा जुन सम्भव विद्याहरूको चाहिँ ध्यान धारणा सिकाउनु भयो, हरेकको पुरस्चरण गर्नुपर्ने प्रक्रियाहरू उहाँले सिकाउनु भयो। उहाँले ओभरनाइट हुने कुरा सिकाउनु भएन। यो त धेरै लामो र त्यसमा अनन्त जीवन नै लाए पनि फेरि हुने नै के। मस्त हामीलाई के छ, सकेको जति गर्छु। जस्तो म अहिले यस्तो भ्रमणमा छु, कहाँ म यहाँ तपाईँको मण्डलाको सम्पूर्ण मेरो साधना चाहिँ 4 घन्टाको गरेर बसिएको छु र वाहियात गफ दिएर हुन्छ र म छैन, म व्यवहारमा छु अहिले।
हो नि, हो
फेरि म जान्छु ब्याक आफ्नो रुटिनमा जान्छु, 2 दिन 3 दिन मलाई रुटिन क्याच गर्न नै लाग्छ, अनि त्यसपछि म रुटिन क्याच गर्छु, लाग्छु।
हो।
साधनामा मलाई हतार छैन, किनभने मैले बाटो देखेँ। तपाईँले यहाँबाट जाने चाहिँ पाटन ढोका हो कि एभरेस्ट बेस क्याम्प हो भन्ने थाहा पाउनु पर्यो। पाटन ढोका हो भने पठाऊ भनेर तपाईँ लिनुहोस्, आधा घन्टामा लगिदिन्छ। एभरेस्ट बेस क्याम्प तपाईँले ट्याक्सी लिएर पनि पुग्नुहुन्न। अनि त्यो अनुसारको तयारी हुन्छ कि मानसिक रूपले तपाईँ पहिला तयार हुनु पऱ्यो कि यो चाहिँ लामो जर्नी रहेछ, त्यही अनुसार सामल तुमल पनि चाहियो, खर्च पनि जुटाउनु पर्यो, शरीर ठिक छ कि छैन त्यो साधना गर्न होइन, त्यति हाइकिङ गर्नलाई। त्यो हो। यी कुण्डलिनी जागरण जस्ता साधनाहरू भनेको जो पाइले गर्ने साधना होइन।
भनेर फेरि बाहुनले गर्ने भन्न खोजे होइन है मैले। यहाँ जो पाइ भन्ने बित्तिकै त मेरै छोरछोरीको मात्रै अधिकार, त्यो बुद्धिकै छैन नि फेरि।
हजुर।
भनेको जो पाइ भनेको अलिकति सिरियसनेस नभइकन हुने कुरो होइन। र कुण्डलिनी जागरण हुँदा एउटै किसिमको जागृति हुँदैन। तपाईँले तामसी भावले जगाउँदाखेरि तपाईँको शरीरमा तामसी किसिमको इनर्जी पैदा हुन्छ। भूत प्रेत पिशाचले बास गर्छन्। पिसितम अस्नाति भनेको पिशाचहरू के हुन्छ, उनीहरूले चाहिँ मासु नै खाउँ, रगत नै चुसौँ, त्यस्तो बुद्धि आउने कुण्डलिनी जागरण भइसकेपछि त तपाईँको त्यो कुण्डलिनीमा जब तामसी रूपले चाहिँ जगाइराखेकोलाई त त्यो चुसुम चुसुम खाउँ खाउँ त्यस्तो हुने हेर्नुहोस्। अनि त्यहाँबाट त्यो उसलाई त्यो दिएन भनेदेखि त छटपटी हुने हेर्नुहोस्। अनि त्यहाँबाट रजोगुणले चाहिँ नि भइरहेको उसलाई छटपटी छ, यता दौड्यौँ उता दौड्यौँ, यसो गरौँ उसो गरौँ होइन, तपाईँको सात्विक गुणले अनुसार उसलाई ज्ञान प्राप्त गरौँ। त्यसकारण कुण्डलिनी जागृत हुने बित्तिकै एउटै स्वभाव सबैमा कहाँ आउँदो रहेछ र? र कुण्डलिनीको सबै एउटै लेभल कहाँ हो र? यो त क्रमशः अलग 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 चक्र अनुसार जागरण हुँदै जाने। सामान्य उद्बोध भएर अलिकति समाना उन्मानामा पुग्ने बित्तिकै जागरण भयो भन्ने पनि भएन। कुण्डलिनी जागरण हुँदै हुँदैन भनेको होइन, हुन्छ, तर त्यो हुने धन्दा गर्न सकिँदैन। कसैले कसैलाई जगाइदिन सक्नेवाला छैन यहाँ।
ठिक। अहिले नेपालमा लिङ्ग भैरवी मन्दिर स्थापित छ र धेरैजनाले चाहिँ यो भैरवको बारेमा त सुन्नुभएको थियो, लिङ्ग भैरवीको बारेमा सुन्नुभएको थिएन। अनि अब धेरै आध्यात्मिक साथीहरू मेरा पनि धेरै त्यहाँ जानुहुन्छ, त्यहाँ गएर क्या भाइब्स आयो, क्या एनर्जी आयो, क्या साधना भयो, क्या गजब भयो धेरैले भन्नुहुन्छ। विभिन्न तरिकाले चाहिँ अब डाक्टर गोविन्द टन्डनजीले कतिसम्म भन्नुभएको छ भने सद्गुरुले उहाँलाई त पशुपतिमै जग्गा दिनुहोस् भनेर भन्नुभएको थियो अरे, तर उहाँले चाहिँ पशुपतिमा भएका मन्दिरको नै ख्याल भएको छैन, नयाँ मन्दिर स्थापित गर्नु हुँदैन भनेर उहाँले दिनु भएन छ। पछि उता उहाँले जग्गा स्थापित गर्नुभयो। त्यहाँ गएर भित्र गएर मैले हेर्दाखेरि मलाई पनि के अनुभव भयो भने उहाँहरूलाई त अलि राम्रो जग्गा दिएको भए उहाँले एउटा चाहिँ नेपालमा कति राम्रो पर्यटकीय स्थल बनाइदिनु हुँदो रहेछ। यति सानो कुनामा पनि उहाँले बडा राम्रोसँग मन्दिर चाहिँ चिटिक्कको बनाइदिनु भएको छ। उहाँलाई राम्रो जग्गा दिएको भए कस्तो राम्रो पर्यटकीय स्थल बन्थ्यो होला भन्ने भाव त भयो। अब लिङ्ग भैरवी माताको बारेमा उहाँको जुन त्यो स्थापित मन्दिर छ र विश्वको विभिन्न ठाउँमा उहाँहरूले बनाउनु भएको छ, अब यसको चाहिँ प्रमाणिकता चाहिँ छैन भन्ने खालका कुरा अरू सनातनी गुरुहरूले पनि गर्नुहुन्छ। फेरि भैरव भन्ने हामीले सुनेको, लिङ्ग सुनेको, लिङ्ग र भैरवलाई भैरवी बनाइएको छ, त्यो जुन स्थापना गरिएको मूर्तिको आफ्नै खालको स्वरूप छ। अब यो बारेमा धेरैलाई दुविधा छ। सनातन हिन्दू परम्पराबाट पढिआएका, बुझिआएका, शास्त्र जानेका मान्छेहरूलाई सोध्न पनि सबैले पाउँदैनन्। आज हजुर मेरो सामुन्ने हुनुहुन्छ, तन्त्रको विज्ञ हुनुहुन्छ, हजुरले प्रश्न पारिदिनु पर्यो।
अब अहिले जमाना कस्तो आयो भन्नु होला भने केही नगर्नुभन्दा केही गर्नु राम्रो, खाँदै नखाई मर्नुभन्दा फास्टफुड खाएर जस्तो पर्छ जे पर्छ त्यो गर्नु बेस भन्नुपर्ने अवस्था आयो। उहाँहरूले मलाई श्रद्धा छ, यस्ता मान्छेहरूलाई प्रवृत्ति दिइरहनु भएको छ जुन मान्छेहरू अरू कुनै पनि हिसाबले धर्मप्रति लाग्ने होइन। जस्तो ओशो रजनीशले कस्ता व्यक्तिहरू ल्याइदिनु भयो, के त्यो उहाँ महासाधकहरूलाई चाहिँ रजनीशले लिएर आएर ध्यानमा लगाउनु भयो र? कतै पनि नलागेका जङ्कीहरूलाई उहाँले योगी बनाइदिनु भयो नि। त्यस कारणले यो एउटा गेटवे ड्रग भन्छ नि, जस्तो गाँजा जस्तो गेटवे ड्रग हो। त्यसले एउटा मान्छे बाहिर संसारमा भएका मान्छेहरूलाई यतापट्टि लाग्ने प्रवृत्ति गराइदियो। त्यो ठुलो मास छ जसलाई फर्किन मन लागेको छ, तर त्यो गेटवे छैन। हाम्रा शास्त्रका कुराहरू पढ्न सक्ने उहाँहरूको क्षमता छैन, शास्त्रीय गुरुहरूसँग उहाँहरूको पहुँच छैन, शास्त्रप्रति श्रद्धा पनि छैन उहाँहरूलाई। उहाँहरूलाई एउटा चमत्कारिक व्यक्तित्व चाहिएको छ जसको फलो गर्न पाइयोस्, व्यक्तिको फलो, परम्पराको फलो होइन, शास्त्रको फलो होइन, वास्तविक देवी देवताको फलो पनि होइन, एउटा ह्युमन बिइङको, मानवको कल्टको फलो उहाँहरूलाई गर्नु परेको छ। त्यो माध्यमबाट उहाँहरूलाई पनि एउटा धर्मप्रतिको
हजुरले एउटा कुरा के सत्य भन्नुभयो भने मेरा धेरै ओशो सन्यासी साथीहरू हुनुहुन्छ, उहाँहरूले भेटिँदा मलाई के भन्नुहुन्छ भने स्वामी सुभाषजी तपाईँको इन्टरभ्यू म खासै हेर्दिनँ, तर ओशो सन्यासीहरू ल्याउनु भयो भने हेर्छु या साधकहरू अनुभवको कुरा गर्ने ल्यायो भने हेर्छु भन्नुभयो।
किन होला भनेको शास्त्रको कुरा गर्ने मान्छेहरू मनै पर्दैन, दिक्क लाग्छ। शास्त्रको योमा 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 यो छ भन्ने भन्ने मान्छे सुन्ने बित्तिकै दिक्क लाग्छ। तर चाहिँ अनुभवको कुरा गऱ्यो भने मजा आउँछ भन्नुहुन्छ उहाँहरू। त्यो हिसाबले अब साधक के भन्छ विद्वानहरूले पनि कता अनुभवको कुरा नगरेर उहाँहरूलाई आफूतिर आकर्षित गर्न नसकेको हो कि, र ज्ञान शास्त्रभित्र भएको ज्ञान एकातिर, अनुभवको कुरा अर्कोतिर हुने रहेछ कि
होइन। त्यो मैले सुरुवातमा यहाँसँग भने कि त्रिप्रमाण नभएर एक प्रमाणतिर गइयो। शास्त्रका कुरा गर्ने चाहिँ शास्त्रका कुरा गरे गरेै छन्, अनुभवका कुरा गर्ने अनुभवका कुरा गरे गरेै छन्।
र अनुभवीहरूले चाहिँ शास्त्र कामै छैन भनिदिने हो कि?
हो। अब अनुभवका कुरा के हुँदो रहेछ भन्नु होला भने जुन चक्रको स्थितिमा तपाईँ पुग्नुहुन्छ, जुन अब सर्वाम्नाय तन्त्र अनुसार हामीले साधना गरेको, मैले साधना गरेको र जुन विद्याको लेभलमा पुगेर साधना गरिन्छ त्यो विद्याको लेभल अनुसार त्यो दर्शनको, त्यही दर्शनको सत्यता अनुसार चाहिँ सम्पूर्ण जगत त्यही हो भन्ने किसिमको अनुभव हुँदो रहेछ। त चढ्दै जाँदाखेरि अलग अलग अनुभव नै फरक हुँदै जाने रहेछ। समग्र अनुभव एउटै हुने होइन। तपाईँलाई पनि त कहिलेकाहीँ खुर्सानी खाँदाखेरि मिठो लाग्ला, कहिलेकाहीँ चाहिँ मार्यो बाबा भन्नु होला। त्यो खुर्सानी मिठो कि नमिठो होइन? कुनै बेलामा त्यो चाहिँ नि एकदम नभई नहुने पनि अवस्था अनुभव होला, कहिलेकाहीँ त्यो चाहिँ विषय जस्तो अनुभव पनि होला है। त्यस कारण अनुभव भयो भनेपछि सबै थोक पुग्यो भन्ने एक थरी भए, अनुभव फरक फरक हुन्छ र अनुभवले झुटा पनि दिन्छ। तपाईँले चाहिँ नि एउटा ठुटोलाई देखेर भूत भन्ने अनुभव भयो, त्यो अनुभवले तपाईँलाई डर लाग्यो, त्यो डरले तपाईँलाई हार्ट एट्याक भयो, त्यो हार्ट एट्याकले तपाईँ मर्नुभयो। होइन, यो ठुटो भने भूत होइन, त्यस कारण यो मर्या पनि झुटो हो भन्न त भएन नि, मर्या त मरिगयो नि, त्यो भूत पो होइन त, तर उसको अनुभव त सत्य हो नि। त्यहाँ अनुभव नै सत्य होइन भन्न मिल्दैन, तर अनुभव भइसकेपछि त अल्टिमेट भइगयो नि भन्ने चाहिँ नि एकदम मूर्ख परम्परा भयो। किनभने अनुभवमा विभिन्न कुराहरू आउँछन् र एकपल्ट भएका अनुभवहरू अर्कोपल्ट चाहिँ नि गलत पनि साबित हुन्छ र छुट्टै अनुभव पनि हुन्छ। अनुभवमा आएका कुरालाई पनि परीक्षण गर्नुपर्छ। मलाई प्रत्यक्षै भयो नि त नि, मलाई त धेरै कुरा प्रत्यक्ष भएको छ, म त्यस्ता कुरा गरेर हिँड्दिनँ, मलाई पो प्रत्यक्ष भयो त तपाईँलाई भएर। प्रत्यक्ष त व्यक्तिगत हुन्छ, सब्जेक्टिभ हो, प्रत्यक्ष भनेको सब्जेक्टिभ हो। मलाई जे कुरोको प्रत्यक्ष छ अचम्म लाग्छ सुभाषजी, तपाईँलाई किन त्यो नदेखिएको भनेर। तपाईँले शिव पनि देख्नुहुन्न र मलाई प्रत्यक्षै छ त भन्नुको केही अर्थ छ? त्यस कारणले हामीले अरूलाई कुनै कुरा लदाउँदाखेरि अनुभवका आधारमा मात्रै लदाउनु भएन, विवेक हुनु पर्यो। अनुभव इन्टर सब्जेक्टिभ हुँदैन भनेको मतलब अरू सब्जेक्टले पनि अनुभव गर्ने हुनुपर्छ भन्ने कुरो छैन। इन्टर सब्जेक्टिभ जब अनुभव कुरो हुन्छ नि, त्यो अनुभव भनेको अनुमानले पनि तर्कसिद्धले गर्न सकिने कुरो भयो, शास्त्रले पनि प्रमाण दिन सकिने कुरो भयो। हरेकपल्ट शास्त्रै लिएर छ, पढ्न बाहेक केही पनि काम गरेको छैन, अनुभव त छैन त्यहाँदेखि त्यसलाई, त्यो त सुगा जस्तै हो क्या। ठुलो शास्त्र जाने होला, हजारौँ किताबको कुरो देला, दनादन, अभ्यास केही पनि छैन। अब अहिले मेरो पश्चिम जगतमा चाहिँ यत्रा यत्रा विद्वानहरू भेटिन्छन्, मलाई चाहिँ र्याख र्याख्ती पार्छन् होइन, वेदान्तकै कुरा गऱ्यो, तन्त्रकै कुरा गऱ्यो, उनीहरूले मैले नदेखेका नदेखेका आगमहरू खोजेर हस्तलिखित चाहिँ किताबहरू पढेर कहाँ कहाँबाट लिएर आइराखेका छन्। अभ्यास भन्ने कुरोमा विश्वास पनि छैन उनीहरूको, हाम्रा देवी देवतामाथि विश्वास पनि छैनन्। तर उनीहरू जस्ट यो कुरोलाई पढेर यस्तो पनि मान्दा रहेछन् भनेर लेख्न मात्रै मन छ होइन, उनीहरूको जीवन त्यसैमा चलेको छ। अब त्यो किताब जान्यो भन्दैमा ऊ चाहिँ सर्वज्ञानी त होइन, किताबको विवरण जाने उसले। त्यस कारणले हामीले अनुभवलाई केन्द्रित भएर जुन अहिलेको विश्व छ नि, हामी त अनुभवमा लिएर आउने खाले मान्छे हौँ भन्ने चाहिँ यो बजार कहिले सुरु भयो? लगभग हाम्रो चाहिँ योगानन्दजीको जब बजार सुरु भयो नि पश्चिममा गएर, अनि त्यहाँबाट लगभग सुरु भएको पश्चिमी जगतमा चाहिँ यो अनुभवमा ल्याउने कुरोलाई रोमान्टिसाइज गर्दा के हो भने यो
हरेक योग सेन्टरको योग टिचरले चाहिँ अरूले गराउने सबै चाहिँ जिम हो, मैले गराउने असली योगा हो भने जस्तो कि।
अनि तपाईँको चाहिँ नि यो कुण्डलिनी सुण्डलिनी यो 1960s ड्रगको चाहिँ नि रेभोल्युसन भयो, सबैले एलएसडी चाहिँ प्रयोग गर्ने। अनि अनुभवमा चाहिँ आउँदाखेरि यो कुण्डलिनी अनुभव पनि उस्तै हुने, ड्रग अनुभव पनि उस्तै हुने, यसरी अनुभवमा ल्याउनुपर्छ भनेर चाहिँ हिप्पीहरूले लिएर आएको कुराहरू अनुभव।
अब त्यो मन्दिरको कुरा गर्नुहोस् त।
ल भन्नुहोस् अब जहाँ ल यता जाउँ। अब तपाईँको चाहिँ नि लिङ्ग भैरवी शास्त्रमा देखेको कुरा होइन, शास्त्रमा नलेखिसकेपछि यो मान्नु हुँदैन पनि म भन्दिनँ।
हामीले स्वतन्त्रता दिएका छौँ है। स्वस्थानी भन्ने पनि उही नेपालमा मात्रै हो, नेपालमा बाहेक अन्तशास्त्रमा छैन।
हो नि।
हामीले स्कन्द पुराणको के संवाद भन्यौँ त्यो त उही नेपालको च्याप्टर मात्रै हो के। तपाईँको चाहिँ नि यो सन्तोषी माता भन्ने कुरो पनि तपाईँको पहिला शास्त्रमा भएको कुरा होइन, फिल्म डाइरेक्टरले क्रिएट गरेको गढ।
एउटा फिल्मको डाइरेक्टरले बनाएको।
अब एउटा श्रद्धा विश्वासको कुरा हो, तपाईँहरू गर्दै जानुहोस् के। म गर्ने मान्छेलाई चाहिँ नि हेट यस्तो, तर म जुन एउटा डेप्थ चाहिँ हुनेवाला छैन है, किनभने त्यो बिगिनिङ र इन्ड एउटा कल्ट गुरुबाट भयो, त्यो फाइनाइट छ। तपाईँको अरू कुनै स्रोतबाट परीक्षण गर्न सक्ने सम्भावना छैन। मैले कुनै कुरो सिकाएँ, मैले सिकाएको कुरा सही हो कि गलत हो तपाईँले 92वटा आगमबाट भेरिफाई गर्न सक्नुहुन्छ, शिव धर्मशास्त्रहरूबाट, पाशुपत सूत्रहरूबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसकारण प्रत्यक्षमा अनुभवमै आइसक्यो त कुरो सिद्धि गऱ्यो। मैलेदेखि सिकाएका कुरा पनि अनुभवमा आयो भन्ने हजारौँ मान्छे छन्, तर मैले यो भन्दिनँ मैले सिकाएका कारणले अनुभवमा आएको भन्दिनँ, त्यो अनुभवमा आएका कुरालाई परीक्षण गर है भन्छु। कस्तो हुँदो रहेछ भन्नलाई शिवाजी, यो कुनै कुनैलाई चाहिँ नि फ्याट्टै चाँडै नै अनुभव हुन थाल्दो रहेछ कि अनेक कुराहरू, त्यो साइकोलोजिकल स्टेटको कारणले गर्दा। अनि त्यो चाँडै अनुभवमा आउँदाखेरि झ्वाट झ्वाट अनुभवमा आइराखेकाहरूमा चाहिँ नि मलाई पहिला त यो सिकाउँदै गर्दाखेरि पनि अनि बल्ल अर्काको बारेमा थाहा भएको जुन किताबले मलाई पढाउन नसक्ने कुरा, यो किताबले मलाई के पढाउन सक्दैन थियो भने यसरी अनुभव आएका मान्छेहरूको के हुन्छ भनेर पढाउन सक्दैन थियो। पहिला त मलाई शङ्का पनि लाग्यो, मलाई त धेरै साधना गर्न परेको थियो, यसलाई त फ्याट्टै भोलिपल्ट अनुभव हो भन्छ, पर्सि अर्कै अनुभव भन्छ, यत्रो अनुभव गरेर त मलाई 10 वर्ष लागेको थियो। अनि पछि दनादन यस्ता मान्छेहरू मैले यो अनुभव गरेको छु भन्छ, मेरो यो फलानु गुरु हो भन्छ, अनि 6 महिनापछि कहाँ छस् त भन्दा थाहा छैन, अनि अर्को 6 महिनापछि चाहिँ म त 6 महिना रिह्याबमा थिएँ भन्छ, हैन। यी धेरै मान्छेहरू जति स्किजोफ्रेनिक छ नि, जति more likely to schizophrenia the more likely to having these experiences. तपाईँको मैले एउटा लगभग 1000 जनाभन्दा बढी मान्छेहरूको विश्लेषणबाट उनीहरूले गरेको मलाई अनुभव सेयर र अनि उनीहरूको मानसिक अवस्था र पछि गएर उहाँहरूको जुन परिणाम 2-3 वर्षभित्रमा 4 वर्षभित्रमा जे गरिरहनु भएको छ नि, उहाँहरूको गन्तव्य हेर्दाखेरि चाहिँ यो बढ्ता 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 अनुभव भयो भन्दै जानेहरूको चाहिँ नि लगाम लगाइदिएन, त्यो अनुभवबाट अनकन्ट्रोलेबल हुँदै गयो भनेदेखि चाहिँ भोलि गएर बाइपोलर डिसअर्डर, तपाईँको स्किजोफ्रिनिया हैन, यस्तो किसिमको चाहिँ अनुभवमा जानुहुने रहेछ। अनि त्यसपछि गएर रिहाबमा बस्ने आनन्दसँग महायोगी पनि भइसक्यो, शिव समावेश पनि भइसक्यो हैन, सम्पूर्ण चराचर जगतको कुण्डलिनी जागरण पनि भइसक्यो। अनि त्यहाँबाट अब हुने के त भन्दा एउटै कुरो मात्रै बाँकी, के त भन्दा रिहाबमा गएर बस्ने, पागलखाना भयो। त्यो मैले बढाइ चढाइ, तपाईँ जानुहोस् न बाबा, यस्तो समाजमा गएर घुलमिल गर्नुहोस्, अनुभव अन्तर्वार्ता लिनुहोस् उनीहरूसँग, तपाईँको जमातको चाहिने विश्लेषण गर्नुहोस्, तथ्याङ्क लिनुहोस्। अनि मैले भनेको कुरा तपाईँ प्रमाणित भएन भने थानेश्वर चाहिँ होइन रहेछ तपाईँले भन्नुहोस् न मलाई, म त ग्यारेन्टी दिन्छु। जति बढ्ता बढ्ता अनुभवका पछाडि लागेका छन् नि, उनीहरूको मानसिक स्थितिमाथि विश्लेषण गर्नुपर्ने अवस्था छ। यो अनुभव बजार भनेको एउटा खतरनाक बजार हो हेर्नुहोस्। तर अनुभव नगर्नुहोस् भने होइन फेरि, भने मतलब एक दुई झ्वाटै अनुभवै सिद्धियो भन्नुभन्दा त्यसलाई चाहिँ अलिकति स्लोली लिएर परीक्षण अनुभवलाई पनि परीक्षण गर्नुपर्छ भन्ने मेरो कुरो हो।
भनेपछि
किनभने अनुभव सधैँ एउटै हुँदैन।
हो।
अनुभव एउटाले गुरुले एउटा अनुभव दियो, अर्को गुरुले अर्को अनुभव दियो। तपाईँ मेरै गुरुले दिएको अनुभव चाहिँ परम सत्य हो, त्यो अर्को गुरुले दिएको अनुभव चाहिँ सत्य हुँदै होइन कसरी भन्न सक्नुहुन्छ? त्यसकारण अनुभवलाई पनि कसौटीमा ल्याउन पाउनु पर्यो, जाँच्न पाउनु पर्यो। हाम्रो परम्पराले त गुरुलाई जाँच गर्ने अधिकार दिएको छ। अनुभवहरू तपाईँको चाहिँ नि तपाईँको निजानन्द दशा भन्यो, निरानन्द दशा भन्यो, परानन्द दशा भन्यो, ब्रह्मानन्द दशा भन्यो, महानन्द दशा भन्यो, चिदानन्द दशा भन्यो, जगदानन्द दशा भन्यो। यी चाहिँ नि कुण्डलिनीका भूमि अनुसार मूलाधार आदि चक्रहरूमा बिस्तारै हुँदाखेरि निजानन्द, निरानन्द, परानन्द, ब्रह्मानन्द, महानन्द, चिदानन्द, यिनी जगदानन्द, यी सम्पूर्ण भूमिमा प्रवेश क्रमशः हुँदै जाने हो। आनन्द त सबै आनन्द दशा हुन्, तर एउटै दशा होइन र ती क्रमशः जागरण हुँदै जाने दशाहरू हुन्। हामीले त्यसलाई फ्ल्याट आउट कस्तो भयो भनेदेखि चाहिँ सबैलाई एउटै बनाइदिउँ के, होमोजेनाइज गरिदिउँ, अनि त्यति भएपछि स्याट्टै वितरण गर्न सकियो।
भनेपछि अब हजुरले मन्दिरको बारेमा केही थप भन्न चाहनुहुन्छ?
अब मन्दिर त जे जे बनाए पनि भयो, तर मलाई कष्टको कुरा के छ भने हाम्रो म त्यो
होइन, मैले चाहिँ मेरो मत चाहिँ के भने मैले गाउँमा धेरै मन्दिर देखेको छु। यसो विदेशतिर गयो, दुई चार पैसा कमायो आयो, अनि 4-5 लाख रुपियाँ चाहिँ एउटा ठेकदारलाई दियो भने ठिकठाक एउटा काम चलाउ मन्दिर बनाइदिन्छ एउटा ठेकदारले। जुन मन्दिरमा उद्घाटनको दिन भव्य हुन्छ, त्यसपछि अर्को दिनबाट चाबी लगाएर राख्ने हो, त्यो मन्दिरमा धुलो बसिरहेको हुन्छ। गाउँघरमा नेपालमा त्यस्ता छ्यापछ्याप चाहिँ कति छन् कति छन् मन्दिरहरू। तर अब यहाँ भएको मन्दिरमा चाहिँ त्यो लिङ्ग भैरवी जाँदाखेरि चाहिँ कमसेकम सफा सुग्घर, नित्य पूजा र राम्रो सबै कुरा देख्दाखेरि आहा यस्तो पो मन्दिर भन्ने चाहिँ लाग्यो।
मन्दिर होइन,
तर अब चाहिँ अब शास्त्रवत रूपमा साधनाको कुरा के हो थाहा भएन।
तपाईँलाई होइन सुभाषजी, कस्तो भयो भने 2016 सनको चाहिँ नि 2016मा डोनाल्ड ट्रम्पले चुनाव जिते अमेरिकामा। यो 17-18तिर एकजना मान्छेले चाहिँ नि भारतका एकजना मान्छेले डोनाल्ड ट्रम्प मन्दिर बनाउनु भयो। उहाँले दैनिक रूपमा डोनाल्ड ट्रम्पलाई चाहिँ भगवान मानेर पूजा गर्न थाल्नुभयो त्यो मन्दिरमा।
साँच्चैको कुरा
मैले तपाईँ गुगल गरेर हेर्नुहोस् न, होइन?
हो है।
अब उहाँ अरबपति भएदेखि उहाँले चाहिँ मन्दिर अझै धेरै ठुलो बनाउनुहुन्थ्यो होला, हो कि होइन? उहाँलाई त भगवान भन्ने लाग्यो नि। अब म त्यो झुन्डको पछाडि लाग्न सक्दिनँ। म चाहिँ डोनाल्ड ट्रम्प भगवान हो कि होइन भनेर विश्लेषण गर्ने झुन्डको पछाडि नै म लाग्दिनँ। हेर्नुहोस्, मन्दिरै बनिसक्यो, भव्य मन्दिर बनिसक्यो, त भगवान होइन भन्ने को
अरबपति मान्छेले भएको भए त उसले पुरा एउटा इतिहासै क्रिएट गरिदिन सक्छ।
भनेर अब त्यो गर्नेको पछाडि म लाग्दिनँ। हाम्रा अगाडि समस्या के हुन्? हाम्रा 2000 वर्ष पुराना मठ मन्दिरहरू ध्वस्त भएर गइरहेका छन्। अहिले गोविन्दजीको पनि कुरा गर्नुभयो, हामीले उनीहरूलाई जीर्णोद्धार गर्नु पर्यो। देवी देवता छन् भनेदेखि अहिले उत्पन्न गरेका चाहिँ देवी हुने देवता हुने, पहिलेदेखि परम्परागत मानिरहेका चाहिँ देवी देवता नहुने हो र? ती देवी देवता छैनन् भने छैनन्, कुरै सिद्धिगयो। छन् भनेदेखि चाहिँ त्यो पहिलेदेखि परम्परागत आएका चाहिँ नि नहुने, नयाँ आविष्कार गरिदियो भने त पहिला हुँदै नभएको कुरो हाम्रो गुरुले आविष्कार गरिदिएर चाहिँ हुने त त्यो एउटा कल्टमा मात्रै गइयो होइन। हामी धेरै कल्टिक भएर सोच्न थाल्यौँ। मैले उहाँलाई गलत मार्ग भनिनँ, मैले उहाँहरूको आफ्नो मार्ग छ, जुन देवता जे गरेर माने नि भयो कि होइन। पुस्तकलाई मेरो भगवान भनेर मान्नुहोस्, एउटा ढुङ्गो लिएर आउनुहोस् देवता भनेर। हाम्रो हिन्दू धर्मले त यति स्वतन्त्रता दिएको छ, मै नै भगवान हुँ भनेर ध्यान गरेर बस्नुहोस् न, अन्त किन जानु पर्यो? म शिवोहम भैरवोहम शिवोहम भनेर लेखा छ नि त शास्त्रले, म नै भैरव हुँ, म नै शिव हुँ भनेर लेखा छ। तपाईँले मान्न परेको छ र?
अब मलाई यो छुट्याइदिनुहोस् न, भैरव जुन हामीले विशेष गरेर चाहिँ हाम्रो हनुमान ढोका दरबार स्क्वायरमा रहेका सबैभन्दा ठुला भैरव भगवानको जुन मूर्ति छ काल भैरवको, त्यो मूर्ति चाहिँ भारतका तान्त्रिकहरूले पनि खुब प्रशंसा गर्नुहुन्छ।
ल,
अहिले त भारतमा त तन्त्रको त पोडकास्टको त तपाईँको त बाढी आएको छ। हरेक चाहिँ घर घर पछि चाहिँ पहिला पहिला चाहिँ हरेक घरमा मेजर इङ्ग्लिस पढेका मान्छे हुन्थे, ढुङ्गा आकाशबाट ढुङ्गा खस्यो भने मेजर इङ्ग्लिस पढेकोलाई लाग्छ भन्थे भने जस्तै अहिले घर घरमा पोडकास्ट इन्डियामा सुरु भएको छ, नेपालमा पनि भइसक्यो। र हरेक पोडकास्टमा नयाँ नयाँ तान्त्रिकहरू आएर बोलिरहनु भएको छ, यो कीजिए ऐसा हो जाएगा, ये कीजिए ऐसा हो जाएगा भनेर। त्यो टोना र टोटकाको त कुरै नगर्नुहोस्, त्यति छ अहिले। टोना टोटकाको बजारमा पनि त्यहाँका केही विशिष्टतम व्यक्तित्वहरूले नेपालको भैरवको चाहिँ खुब प्रशंसा गर्नुहुन्छ। त्यो के हो, भैरव भनेको को हुनुहुन्छ? भैरवसँगै फेरि डाकिनीको कुरा पनि गर्छन् उनीहरूले, यो अनि यो यसमा फेरि नेपालको चाहिँ अझै बढी विशिष्टतम स्पेस छ भन्ने कुरा हजुरले पनि पहिला भन्नुभएको थियो। यो भैरवको बारेमा बताउनुहोस् तपाईँहरू गुरु।
नेपाल तान्त्रिक भूमि हो, त्यसमा त दुविधै छैन। त्यो कसरी भूमि भयो, भूमि जन्मिने बित्तिकै भयो भन्ने एक थरी होलान्। तर यहाँ जुन पहिला शैवाचार्यहरू हुनुहुन्थ्यो, लिच्छवी कालदेखि नै तपाईँको 64 स्थापना भयो। हेर्नुहोस्, लिच्छवी राजाले कैलाशकूट भनेर आफूलाई चाहिँ नि भगवान शिवको रूप नै मानेर कैलाशमा बसेको भन्ने किसिम दिएर 64 भवन भनेर होइन, अहिले छैन, तर उहाँहरूले पशुपति होइन चर्चित छ।
कैलाशकोट भवन बनेको होइन, जुन अहिले छैन। हुनसाङको चाहिँ उसमा डायरीमा चाहिँ त्यसमा चर्चा छ।
अब तपाईँको चाहिँ नि त्यो पशुपतिलाई केन्द्र मानेर उहाँहरूको राज्य सिमानालाई 64वटा शिवलिङ्ग शिव मन्दिर उहाँहरूले लिच्छवी कालमा स्थापना गर्नुभयो। हेर्नुहोस्, तन्त्रको आदिम प्रभाव प्रकट भनेको त भगवान शिवबाट हो नि। तन्त्र विद्या भनेको त भगवान शिवबाट निस्किएको हो। शिवले पार्वतीलाई संवाद गर्दाखेरि तन्त्रशास्त्र निस्किएको हो। अब हामीसँग धेरै साधना, अब तपाईँ जुनसुकै पनि पुराण पढ्नुभयो, तपाईँ शिव पुराण पढ्नुहोस्, देवी भागवत पढ्नुहोस्, जुनसुकै पढ्नुभयो भने ऋषिहरू चाहिँ तपस्या गर्न जाँदाखेरि मधेसतिर लागे त भन्दैन, हिमालयतिरै गए भन्छन् होइन। त्यसकारण यो ऋषिहरूले तपस्या गर्ने भूमि हो। त्यत्र त्यत्र ऋषिहरूले जगाएको ठाउँ हो यो। हजारौँ 2000 वर्षसम्म चाहिँ नि साधना गरेर यी मन्दिरहरूमा बाँधेर राखिएको चाहिँ नि तन्त्रको स्थापना गरिएको स्थान हो। त्यसकारण यहाँ त प्रमुखता हुने भयो। अब जहाँसम्म भैरवको कुरा छ, मल्लकालमा चाहिँ आएर भैरवको धेरै प्रधानता रह्यो। किनभने जुन भैरव आगम 64वटा जुन तन्त्र हुन्, शाक्त तन्त्र हुन्, त्यसको प्रमुख आराध्य भगवान भनेको भैरव रूप हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न स्वच्छन्द भैरव भयो, मन्थान भैरव भयो होइन। यी भैरवको विभिन्न भैरव, अब 56 कोटी भैरव भन्छ होइन। अब नेपालभित्र छन्,
56 कोटी भनेको कोटी भनेको प्रकार हो कि हजार हो?
अब त्यहाँ चाहिँ नि उनीहरूले भन्न त करोडै भने होला, तर 56 किसिमका भन्ने भने पनि हामीसँग नेपाल भ्यालीमा, काठमाडौँ भ्यालीभित्र कसैले मलाई भन्दै थियो 75वटा भन्दा चाहिँ बढी चाहिँ भैरवका मन्दिर छन् भनेर भन्दै थिए है।
भैरवहरू नै हुनुहुन्छ।
भैरव तत्त्व यस्तो हो जसमा चराचर जगत एउटै डल्लो परेर समाहित भएको छ र त्योभन्दा पनि माथि उठेर चाहिँ निर्विकल्प रूपमा बसेको छ। भैरवीय दशा र शैवी दशामा फरक हो। शिव मुद्रा, शैवी मुद्रा र भैरवी मुद्रामा फरक के त भन्दा, शिव मुद्रामा तपाईँ निर्विकल्प दशामा जानुभयो अद्वैत वेदान्तको, अथवा चाहिँ नि तपाईँको पतञ्जलीको योग सूत्रले जुन असम्प्रज्ञात समाधि सिकायो त्यो चाहिँ हामीले शाम्भवी मुद्रा भन्यौँ। निर्विकल्प दशामा गएपछि शाम्भवी मुद्रा भयो। तर जगत रूपी विकल्प पनि आइराखेको छ। त्यो जगत रूपी विकल्प उदय हुँदा हुँदै भने जगतको सम्पूर्ण चराचर, म तपाईँसँग यहाँ वार्ता पनि गरिराखेको छु, तर म निर्विकल्प दशामा पनि एकैचोटि बसिरहेको छु। मेरा आँखा खुला छन् तर ममा विकल्प उदयको छैन भनेदेखि म भैरव भएँ, भैरवीय दशामा। तपाईँ त्यो काल भैरव किन प्रसिद्ध भयो? तपाईँले हेर्नुहोस्, उनले आँखा खोलेर हेरिरहेछन्, कसैलाई हेरी पनि राखेका छैनन्। धेरै जसो फोटो हुन्छ नि, महिला हेरेका हुन्छ नि, उताड हेर्नुहोस् उताड हेर्नुहोस्, त्यो भैरवले कसैलाई हेरिराखेका छैनन् तर सबैलाई हेरिराखेका छन्। भनेको मतलब उनको विकल्प उदय छैन, उनीमा निर्विकल्प दशामा पनि बसिराखेका छन् र चराचर जगतलाई पनि हेरिराखेका छन्। चराचर भावी चराचर विश्व बीजम, उनी के हो त भन्दा चराचर जगत सृष्टिका लागि उनी बीज रूपमा पनि हुन्। उनी जस्तो समुद्रलाई समुद्र म हुँ भन्ने ज्ञान भयो भनेदेखि उसले ममा भएको तरङ्ग चाहिँ म होइन भन्छ र समुद्रले समुद्रलाई म भनेर यदि अनुभव गर्यो भने तरङ्ग पनि उसले आफैलाई आफैभित्र तरङ्ग सम्पूर्ण भइरहेको देख्छ नि त। तरङ्ग देख्ने बित्तिकै तरङ्ग मात्रै रहेछु भनेर एउटा तरङ्गमा मात्रै विभाजित हुन्छ र समग्र तरङ्गलाई एकैचोटि आफैमा अनुभव गर्दैन उसले। मलाई मेरो शरीरको अनुभव कसरी भइरहेछ, यो समष्टि हात पनि गोडा पनि नाक कान घाँटी जे छ मेरै हो मलाई भनेर एकैचोटि के फेरि एकपल्ट चाहिँ कान एकपल्ट चाहिँ घाँटी त्यस्तो होइन नि त। समग्रको एकैचोटि मेरो शरीरको अनुभव छ कि छैन मलाई।
हो।
त्यस्तै गरी यो चराचर जगतको मलाई एकैचोटि अनुभव भएपछि चाहिँ त्यो भैरवीय दशा हो। तर त्यो चराचर जगतको एकैचोटि अनुभव हुँदाखेरि म विश्वतीर्ण भनेको मतलब यो विकल्पभन्दा माथि बसेर अनुभव गर्ने कि नगर्ने त्यो समेत भएपछि भैरवीय भयो। भैरवीय दशा चाहिँ तन्त्रको अन्तिम लक्ष्य हो। भैरव भनेको मूर्ति मात्रै बुझ्नु भएन। भैरव भनेको विश्व र विश्वातीतको सामञ्जस्य एकरूपता हो। हामी त्यसलाई साधना तान्त्रिक आगम अनुसार गर्छौँ, यो अनुभव हुन्छ। अब म यो मिडियामा कसरी हुन्छ ती कुरा विश्लेषण र चर्चामा म जान चाहन्न, तर अब यो अनुभव हुन्छ भनेर बजार गर्नेपट्टि पनि म जान्दिनँ। हेर्नुहोस्, किन तपाईँले पहिला चाहिँ नि यो विभिन्न गुरुले सिकाउने आदि दुईटा कुरा अहिले हाम्रो समाजमा व्याप्त भयो। त्यो दुईटाका पछाडि के छ, मान्छेहरूसँग दुईटा समस्या छ। पैसा हातमा पर्यो, पहिला पैसा हातमा हुँदैन थियो, पैसा हातमा पर्यो। अनि दोस्रो जीवनमा अनिश्चितता बढ्यो। पहिला खेत यति थियो, अब पानी यताउति परिहाल्छ, धान कति फल्छ पहिल्यै थाहा छ क्या, मोटामोटी 2-4 मुरी चाहिँ तलमाथि हुने हो, मकै कति फल्ने हो, त्यो निश्चितता थियो जीवनको। अहिले भोलि जागिर टिक्ने हो कि नटिक्ने हो, कम्पनी प्राइभेट छन्, जागिर कति दिन दिन्छन् त्यो थाहा छैन, पैसा झ्याप्पै आछ, जीवनको अनसर्टेन्टी धेरै छ। हो, पैसा छ, जीवनको अनसर्टेन्टी धेरै छ, दुईटा अवस्था छ र त्यसले दुईटा चिज जन्माछ। घर घरमा ज्योतिषी, घर घरमा तान्त्रिक।
तपाईँको भविष्य बाणी चाहिँ नि गएर कुण्डली हेरिदिने, हात हेरिदिने होइन, अनि त्यसपछि तान्त्रिक तपाईँको भूत प्रेत पिशाच आदि इत्यादि हटाइदिने। मैले विमर्श माध्यमबाट पटक पटक भनेको छु, मलाई यी दुवै चिजप्रति श्रद्धा छैन र मैले कुनै पनि विद्यार्थी आउँदा परीक्षण गर्दा यसले तान्त्रिकहरूको कतिको विश्वास गर्छ र ज्योतिषीहरू कतिको फलो गर्छ, मैले उनीहरूलाई पहिला पर्गेल्ने भनेको त्यस्तै खाले हो, किनभने त्यो चाहिँ रङ क्राउड हो कि मेरो लागि। मलाई मास जम्मा गर्नु परेको छैन। राइट एटिच्युड भने चाहिँ के हो, म ज्योतिषशास्त्रमै विश्वास गर्दिनँ भने होइन। शास्त्र हुने बित्तिकै मैले चाहिँ रकेट साइन्समा विश्वास गर्दिनँ भन्दैमा, विश्वास गर्छु भन्दैमा तपाईँले चाहिँ नि ल आउनुहोस् गाँजा खाएपछि म चाहिँ नि तपाईँलाई रकेटमा चढाएर चन्द्रमा पुर्याइदिन्छु भन्यो भने म तपाईँको घर आएर गाँजा खान थाल्ने? त्यो रकेट साइन्समै विश्वास रहन्छ यसको त भन्नुहुन्छ फेरि तपाईँ, मैले आएर तपाईँसँग गाँजा नखाएपछि त्यो के कनेक्सन छ त? यो घर घरमा भविष्यवाणी गर्नेहरूले जुन हाम्रो जुन ज्योतिष शास्त्र हो त्यसलाई उदाहरण दिएर अनि तपाईँको भविष्यवाणी गर्ने भनेको चाहिँ नि तपाईँले मलाई घरमा बसेर गाँजा खुवाएर रकेटले चन्द्रमा पुर्याइदिया भने जस्तै हो। त्यो देवी देवता बाँधेर मन्त्र गरेर भूतप्रेत पिशाच चाण्डाली जगाएर गरिदिन्छु भने पनि त्यत्तिकै फ्रड कुरा हो त्यो। हामीले के गर्यौँ, दुरुपयोग गऱ्यौँ। यो दुरुपयोगले के भयौँ, हामी धार्मिक मान्छेहरू हास्यास्पद, हास्यका पात्र बन्न पुग्यौँ। संसारका अगाडि हामीसँग यति वैज्ञानिक शास्त्र छन्, तर संसारका अगाडि हामी जोक हुन पुग्यौँ आज। किनभने हामी फ्रडहरूको आधारमा चाहिँ चलिरहेछौँ। शास्त्र तर्क यताउति त कुरो गर्नै नहुने बा, किनभने अब जमात फ्रडको ठुलो छ हैन। अनि त्यो फ्रडहरूको जमातले त अलिकति यो त प्रमाण के छ भनेर खोज्ने बित्तिकै ए यस्तो बेकारको मान्छे रहेछ, यो त अर्थोडक्स हो अथवा एउटा लेबल लगाइदियो सिद्धिगयो होइन। अनुभव गर्नुहोस्, जानुहोस्, गुड लक टु you भन्छ नि होइन, गुड लक टु you. तर तपाईँ भोलि हस्पिटलमा जानु पर्यो देख्न नपरोस्, होइन, मानसिक रोगको बिरामी नहुनुहोस् तपाईँ। अननेसेसरी रूपमा चाहिँ नि जे जे फलो गर्न मन लागेको छ फलो गरेको छ, बाउबाजेले चाहिँ नि गरेका कुरा त तपाईँलाई विश्वास छैन, किनभने यो वेस्टर्न क्राइसिस हो के, इस्टर्न क्राइसिस होइन।
छैन।
अनि अहिले के भइरहेछ, इम्पोर्टेड वेस्टर्न क्राइसिस। पश्चिमा जगतमा बाउबाजेले जुन किसिमको अर्थोडक्सी पढाइदिए त्यो एउटा किताब जुन किताबमाथि प्रश्न गर्ने अधिकार दिइएको थिएन, त्यो एउटा म्यासेन्जर अफ गड जुन म्यासेन्जरमाथि प्रश्न गर्ने अधिकार दिएको थिएन, जसलाई प्रत्यक्ष अनुभव गर्न पाउने त अधिकारै थिएन, मात्रै किताबलाई फलो गर्न पर्ने अधिकार थियो। त्यसको त्यो अन्धाधुन्द जुन अन्धकारको युग थियो, त्यो अन्धकारको युग चिरेर जुन नयाँ पुस्ताले प्रश्न गर्न थाल्यो, हामी तिम्रो किताबमाथि प्रश्न गर्छौँ, हामीलाई अनुभवमा तिम्रो किताबका कुरा आइराखेको छैन भन्यो। हामीले तिम्रो परम्परामा यी चाहिँ म्यासेन्जर हुन् भन्नेमाथि हामी प्रश्न गर्न चाहन्छौँ, किनभने हामीलाई म्यासेन्जरमाथि विश्वास भएन, म्यासेन्जरले धेरै ठग्यो हैन, म्यासेन्जरले गलत गलत म्यासेज दियो, ठग्यो, त्यसकारण हामी म्यासेन्जरमाथि प्रश्न गर्छौँ भनेर नयाँ पुस्ताले भन्यो। अनि हामीले के गर्यौँ त भने ख्याप्प लाएर त्यो मोडल हामीमाथि लिएर आएर हामीले त म्यासेन्जरमाथि सधैँ प्रश्न गर्ने अधिकार दिएका छौँ। म मात्रै म्यासेन्जर हुँ भनेर कुनै पनि हाम्रा धर्मगुरुले भन्नुभएको छैन। देखाउनुहोस् एक ठाउँमा शङ्कराचार्यले म चाहिँ भगवान्ले पठाएको व्यक्ति हुँ र मबाट मात्रै तपाईँको उद्धार हुन्छ भनेर भनेको, रामानुजाचार्यले भनेको देखाउनुहोस्, मध्वाचार्यले भनेको देखाउनुहोस्, अभिनव गुप्तले भनेको देखाउनुहोस्, कुन चाहिँ आचार्यले भनेको देखाउन सक्नुहुन्छ देखाउनुहोस् न। मैले भनेको कुरा परीक्षण गर्न सक्ने अधिकार छैन भनेर कुन चाहिँ आचार्यले भनेको छ? मैले भनेको कुरा प्रत्यक्ष अनुभवमा ल्याउनु पर्दैन, पाइँदैन, जे भनेको छु त्यो फलो गर भनेर कुन चाहिँ आचार्यले भनेको छ? प्रमाण अनुसार आऊ भनेर आचार्य परम्पराले भनेको छ। हामीलाई त परीक्षण गर्ने अधिकार दिएको छ हाम्रो। हाम्रा मान्छेहरूले पश्चिमा जगतको समस्यालाई बोक्नुभयो, समाधानलाई बोक्न सक्नु भएन। पश्चिमा जगतका प्रश्न बोक्न सक्नुभयो, उत्तर बोक्न सक्नु भएन। उहाँहरूले त आफ्नो परम्परामाथि प्रश्न गर्नुभएको थियो। तपाईँ पनि आफ्नो परम्परामाथि प्रश्न गर्नुहोस्, तर यो नसोच्नुहोस् कि म पहिलो प्रश्नकर्ता हुँ भन्ने नसोच्नुहोस्। तपाईँ पढ्नुहोस् उपनिषद। परम्परामाथि प्रश्न गर्ने हाम्रो नैसर्गिक अधिकार हो। हामीले सधैँ प्रश्न गरेर खारिएको परम्परा हो। हामीले 2000 वर्षभन्दा बढी तपाईँको कमसेकम दीर्घतमसदेखिको कुरो गर्ने हो भने 4000 वर्षदेखि हामीले प्रश्न मात्रै गरिरहेका छौँ। हरेकपल्ट हाम्रा ऋषिहरूले प्रश्न गर्नुभएको छ, दीर्घतमसले प्रश्न गर्नुभएको छ ऋग्वेदमा, कसलाई मात्रै भगवान भनेर मान्ने होला भनेर प्रश्न पहिला उठाउने व्यक्ति त दीर्घतमस ऋषि, हामीले उहाँलाई ऋषि भन्यौँ। कस्मै देवाय हविखा विधेयमा, कुन चाहिँ देवतालाई भनेर होम गर्नेवाला त भनेर प्रश्न गर्यो। ओहो, यत्रो ऋषि ज्ञानी हुनुहुँदो रहेछ। सह उभा वेद न उवास वेद, तपाईँको सायद त्यो परमात्माले जानेको छ कि के छ भन्दाखेरि हामीले उहाँलाई चाहिँ नि ऋषि भन्यौँ होइन। हामी माथि अन्धकार लादिएको थिएन, हामीमाथि हामीले धेरै सुपरस्टिसियस कुरा गरेका छौँ, अन्धविश्वासका कुरा गरेका छौँ। हाम्रा परम्पराभित्र अन्धविश्वास छैन भने होइन मैले।
गुरुहरूसँग धेरै कुरा सोध्नु छ मलाई। सो अब हजुरसँग त्यो विषयमा चाहिँ चर्चा गर्ने हो भने अझै कति लम्बिन्छ लम्बिन्छ गुरु, त्यही भएर यसलाई त्यति नै गरौँ होइन, ठिक छ। मलाई थोरै डाकिनीको बारेमा जान्न मन थियो, हजुरलाई सम्भव छ भने अलिकति बताइदिनुहोस्, त्यसपछि हामी दीक्षामा जान्छौँ।
अब यी हामीले पहिला चाहिँ होइन, पहिला हामीले चाहिँ नि मूल त योगिनीहरू हो।
भैरव जानिसकेपछि डाकिनीको र
योगिनीहरूलाई चाहिँ नि हामीले होइन डाकिनी राकिनी आदि विभिन्न केन्द्रमा राखेर भनेको हो।
अझ 64 योगिनी।
पाँचवटा तह सामान्यतया हामीले मानेका छौँ। शुद्ध जुन चाहिँ चिद्रूपिणी भगवती हो, उनीलाई चाहिँ हामीले, अथवा भगवती भनेको चैतन्य नै हो। तपाईँ अद्वैत वेदान्तले जसलाई ब्रह्म भन्यो हामीले त्यसलाई भगवती भन्यौँ।
ठिक। जस्तो भगवती हुँदा हुँदै होइन, भगवतीलाई नै उपासना गरे पनि हुन्थ्यो, त्यसमा नि फेरि नवदुर्गा हुनुहुन्छ होइन, अनि फेरि 64 योगिनी हुनुहुन्छ,
अनि यसमा चाहिँ म भन्दैछु, अनि होइन म भन्दैछु यसमा कस्तो भयो भने त्यो जुन शुद्ध चिद्रूपिणी भगवती हो तिनको क्रम तल व्योमको रूपमा भने शून्य रूपमा प्रकट हुने हो कि चित्तको रूपमा प्रकट हुने हो कि इन्द्रियको रूपमा प्रकट हुने हो कि बाहिर फिजिकल रूपमा प्रकट हुने हो, त्यसको आधारमा चाहिँ उहाँहरूलाई तह गरिएको छ।
अनि फेरि राकिनी डाकिनी, त्यही त कन्फ्युजन छ कि मान्छेलाई।
त्यो तहमा कसैलाई भूचरी, बाहिरकै तहमा बसेकालाई भूचरी भनियो, डाकिनीहरू उनै हुन्। कसैलाई खेचरी विद्या भनियो, खेचरी विभिन्न योगिनी जस्तो गुहेश्वरी आदि प्रकट भएका चाहिँ खेचरी रूपमा विद्याहरू भनियो। अनि त्यसपछि बिचमा चाहिँ गोचरी दिक्चरी आदि विद्याहरू भए। यी चारमा चार वर्ग खेचरी गोचरी दिक्चरी भूचरी, यिनीहरू सबैमा ग्रुपिङ हामीले के गरेका छौँ, डाकिनीहरूको गरेका छौँ, योगिनीहरूको गरेका छौँ। पहिला विभिन्न तपाईँ योगिनी कुल भन्छ, कतिवटा योगिनी सङ्ख्यै छैन। यो इनर्जीहरूलाई चाहिँ जुन मेन्टल स्पिरिचुअल इनर्जीलाई हामीले योगिनी भनेर नाम राख्यौँ। अब त्यो योगिनीहरू चाहिँ कस्तो भने कन्फ्लुएन्स हुने बित्तिकै योगिनी भइहाल्यो। तपाईँको चित्त एउटा नाडीमा प्रवेश गर्नु नै एउटा योगिनी दशा भइगयो कि एउटा विकल्प उदय भयो नि, त्यो एउटा विकल्प उदय हुनुलाई हामीले योगिनी भनिहाल्यौँ। कति योगिनी छ? अनन्त छ। तर योग मुख्य गरेर योग प्रक्रियामा हामीले के गर्यौँ, 64 योगिनी बनाएर बाँध्यौँ। तिनीहरू चित्तवृत्ति विशेष हुन्। अनि ती 64 पनि हामीले चाहिँ नि चारवटा तहमा राख्दाखेरि चार किसिमका 64हरू साधना हुन्छ। चार 64 योगिनीहरू हामीले मान्यौँ। त्यो चार 64 योगिनीमा पनि कुनै चाहिँ भूमिको लेभलमा लगेर डाकिनीहरू भन्यौँ हैन। यी डाकिनी विद्याहरूभित्र पनि विभिन्न किसिमका इनर्जीहरू, मुख्य गरेर भूको इनर्जी चाहिँ शरीरसँग सम्बन्ध हुन्छ, फ्लेस भयो नि होइन, त्योसँग सम्बन्ध हुन्छ। त्यसकारण यो हो के त भन्दा तपाईँकै अनन्त चाहिँ नि नाडीहरूमा प्राणको स्पन्द हुँदा मन्त्र घुस्यो भने त्यहाँ जुन अनुभव हुन्छ त्यो अनुभवलाई लिएर आएर योगिनीहरू भनेको हो। भौतिक रूपमा भन्दाखेरि चाहिँ त त्यो अनुभव मान्छेलाई कुनै पनि बेलामा प्राणमा कतै पनि घुसेर हुनसक्छ। ठ्याक्कै जहाँ जहाँ चाहिँ त्यो अनुभव भयो त्यहाँ ठ्याप्प त्यसले ढुङ्गो टिप्ने हो कि के गर्यो, ल यहाँ यो योगिनी छ भने पूजा सुरु भइहाल्यो। हेर्नुहोस् है, हाम्रा प्रत्यक्ष गाउँ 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 गाउँमा जति मन्दिरहरू छन् नि, मान्छेहरूलाई कुनै बेलामा अनुभव भएरै सुरु गरे हो त्यहाँ पूजा, त्यत्तिकै ऱ्यान्डमली पूजा सुरु गरे होइन। त्यो एउटा ढुङ्गो छ, त्यहाँ बाहेक मूर्ति पनि छैन, केही छैन, त्यहाँ कसैलाई अनुभव भएरै सुरु गरेको हो। बिना अनुभवमा किताबमा लेखेर पनि होइन है, किनभने त्यो गाउँ गाउँका सबै मन्दिर कुनै पुराणमा लेखेका छैन, कुनै कुनै होला, धेरै जसो त छैन। त्यस कारण यी योगिनी डाकिनी भने पनि आउने अनुभवमा हुने कुरा हो र त्यो चित्तकै दशा हो। चित्तभन्दा माथि के छ? चैतन्य छ। चैतन्यभन्दा माथि केही पनि छैन। तपाईँको क्षणिकता, नित्यता, सत्यता, मिथ्याता आदि सबै कुरो चेतनामा गएर टुङ्गिने हुन्। प्रश्न भन्ने नि त्यहीँ गएर टुङ्गिने हो, उत्तर भन्ने नि त्यहीँ गएर टुङ्गिने हो। मेरो चेतना भयो भने मैले प्रश्न गर्ने हो, मेरो चेतना भयो भने मैले उत्तर दिने हो। चेतनाको न त प्रश्न गर्न सक्छौँ, चेतनामाथि न त हाम्रो उत्तर चल्छ। निरुत्तर हुने भनेको चैतन्यमा गएर हो।
अद्वैतले सिकाउने र तन्त्रले सिकाउने एउटै हो भनेको कारण नै त्यही नै हो। तपाईँभित्रको जुन चेतना छ त्यो चेतनामाथि प्रश्न गर्ने पनि चेतनाले नै हो, त्यो चेतनाको विश्लेषण गर्ने नै चेतनाले नै हो। त्यो चेतनालाई चाहिँ कुन कुन रूपमा विकसित हुँदै जान्छ अनि त्यसलाई एउटा एउटा पकेटमा राख्दै जाँदा जुन विकल्प भन्यो वेदान्तले, माया भन्यो, माया भन्यो लिमिटेड रूपमा प्रकट भएको भन्यो, ती सबैलाई हामीले डाकिनी आदि भनेका।
सन्तोषी माताको बारेमा के गुरु, कतिपय गुरुहरूले चाहिँ सन्तोषी माताको पूजा गर्नुहोस्, यो ठिक हुन्छ उस ठिक हुन्छ भनेर चाहिँ यो टोना टोटकामा पनि भनेको पाइन्छ। र गाउँ गाउँमा अहिले सन्तोषी माताको मन्दिरहरू भसकै ठुल्ठुला पनि मन्दिरहरू बनेका छन्। आस्थाको कुरा हो, मान्छेले गएर श्रद्धापूर्वक प्रेम गर्छ, श्रद्धा गर्छ, पूजा गर्छ। तर सन्तोषी माता भन्ने कुनै एउटा चाहिँ फिल्ममा कुनै एउटा फिल्मको डाइरेक्टरले बनाएको कोइन गरेको एउटा वर्डबाट आएको हो। अब यस फ्याक्ट त त्यही हो।
फ्याक्ट त हामीलाई थाहा छ नि त, होइन?
अब यस विषयमा चाहिँ यो कार्यक्रम हेर्ने यदि कोही उनीहरूको कानमा पुग्यो भने थाहा होला उहाँहरूलाई भनेर केही बताइदिनुहोस् त यसको बारेमा के गर्ने हो।
मुख्य मुख्य
ती यस्ता मन्दिरहरू बनिसके, कति ठुल्ठुला मन्दिर बनिसके।
होइन, मुख्य कुरो के भयो भने देवी देवता भनेको चाहिँ नि चित्तको अवस्था हो। त्यो चित्तको अवस्थामा मिडियम के हुन्छ, भोलि लगेर तपाईँ एउटा यस्तो अन्जान एउटा जङ्गली सभ्यतामा तपाईँ जानुहोस्, यही कपडा लगाएर तपाईँ पुग्नुभयो, तपाईँको हातमा म घडी देखिरहेको छु, त्यो घडी चलिरहेको छ। ती जङ्गली आदिवासीहरूलाई यो घडी भन्ने केही पनि थाहा छैन, उसले ठ्याक्कै विचार गर्यो परमात्मा परमेश्वर साक्षात आफै चलिरहेछ, यही हो भनेर पूजा गर्न थाल्यो, होइन? अब उसलाई त्यसैबाट आवेश होला। त्यस कारणले यो ठिक यो बेठिक भन्नुभन्दा पनि यो चाहिँ आफ्नो भावना चित्तले बनाइदिएका रूपहरू हुन्, होइन? पहिला पनि यी चित्तले भावनाले बनाइदिएका रूपहरू हुन्, अहिले पनि चित्तका भावनाले बनाइदिएका रूपहरू हुन्। अब के गर्दा ठिक के गर्दा बेठिक, ठिक छ, तपाईँको श्रद्धा जहाँ छ त्यही गर्दा ठिक। तर म आफ्नो कुरो भन्ने हो भनेदेखि चाहिँ यत्र परम्परादेखिको मठ मन्दिर भत्किराखेका छन्, त्यहाँ पनि उही बराबर हो, त्यसैमा श्रद्धा गरे भए पुगी जान्थ्यो। 33 कोटी तपाईँका देवी देवता छन्। अब अहिले फिल्म डाइरेक्टरले चाहिँ नयाँ देवता जन्माइदिनु पर्ने त्यति दरिद्रता तपाईँसँग थिएन। जसका एउटा मात्रै देवता भएका चाहिँ नि जमातमा त एउटा नयाँ लगिदिनु भयो भए ल रमाइलो हुन्थ्यो है। हाम्रा यति धेरै देवी देवता भएका, यति धेरै मठ मन्दिर भएका, यति पुराना परम्परा भएका ठाउँमा तिनीहरूलाई नै जीर्णोद्धार गरेर उनीहरूकै पुनरुत्थान गरेर उनीहरूकै जागरण गरेर गर्न सक्ने भनेदेखि अब हामी सर्वाम्नायको चाहिँ नि परम्परामा कुरा
भनेपछि ल यदि यो कुरा कसैले सुन्नुभयो, ओहो हामीले गल्ती गरेका रहेछौँ भन्ने भयो भने त्यही मन्दिरलाई चाहिँ नामाकरण चाहिँ कुनै दुर्गा भगवतीको नामबाट रूप
दुर्गाकै रूप होइन, मूर्ति फेरि राखिएको छ, विभिन्न किसिमको दुर्गाकै नयाँ चाहिँ नि ऊ गरेर होइन आयुधहरू छ के दुर्गाकै होइन।
अब आयुधहरू राखिएको छ, विभिन्न नयाँ आयुध राखिएको छ।
यो त दुर्गाकै परम्परा हो। हामीलाई दुर्गा भवानी भन्न चाहिँ अप्ठ्यारो लाग्यो, अर्को नाम राखिदिएर चलन चलाइदिए मात्रै हो यो, होइन। अब मान्छेहरूले त्यो परम्परालाई चाहिँ परम्परा यो किन भएको भने परम्परा भन्ने बित्तिकै चाहिँ उही त्यो वेस्टर्न प्रब्लम इस्टर्नाइजेसन के परम्परा भन्ने शब्द सुन्ने बित्तिकै डर लाग्ने भयो कि वेस्टमा चाहिँ, किनभने परम्पराले धेरै धोका पाए नि। अब तपाईँ परम्परामाथि प्रश्न गर्नुहुन्छ भनेदेखि त्यो एउटा नयाँ नाम राखिदिने बित्तिकै चाहिँ देउता भयो भन्ने चाहिँ के चाहिँ भयो त? त्यो पनि एक किसिमको परम्परालाई नै नामान्तरण मात्रै गरेर स्ट्रक्चर गरे भयो नि, होइन? त्यस कारणले हामीले जरोपट्टि जाने प्रयास गरेनौँ, कुरो बुझ्नपट्टि प्रयास गरेनौँ। हामी एक किसिमले जस्तो धर्म अन्ध हुन्छ भनेर जुन मार्क्सहरूले विश्लेषण गऱ्यौँ, हामीले त्यसलाई प्रत्यक्ष गरिदियौँ कि यो भित्र शास्त्र नभएको त थिएन, तर हामी शास्त्रपट्टि लाग्न चाहेनौँ कि अन्धकारपट्टि लाग्न चाह्यौँ।
हजुर जस्तो गुरुदेव आज नेपालमा हुनुहुन्छ, यो हाम्रो लागि गौरवको कुरो हो। अब कतिन्जेल बस्नुहुन्छ, कतिन्जेल भेटेर हजुरसँग फेरि अझै ज्ञानका कुराहरू लिन पाइन्छ। कुरो सबैलाई धेरै कुरा भनेको दीक्षा लिन पाए हुन्थ्यो भन्ने कुरा नै हुन्छ। जीवनमा चाहिँ दीक्षा चाहिने रहेछ। हालाकि द्विज हुँदाखेरि अथवा चाहिँ जनेऊ लिँदाखेरि एकचोटि चाहिँ गुरुबाट दीक्षा प्राप्त भयो, कतिको लिन सक्नेको होइन, नसक्नेको त्यो पनि भएन। जस गुरु दीक्षा लिन पाए तन्त्रको साधना गर्नलाई, अन्य साधना गर्नलाई चाहिँ दीक्षा चाहिँ प्राप्त गर्न पाए हुन्थ्यो भन्ने धेरैलाई जिज्ञासा हुन्छ र सही राम्रो दीक्षा दिने मान्छे पनि भेटिँदैन। यस्तो अवस्थामा अब कहिलेकाहीँ अब हजुर जस्तो गुरुहरू बाहिर हुनुहुन्छ, अब अनलाइनै गर्नु पर्ला, अनलाइन गर्नु ठिक होइन भन्ने खालका कुराहरू छन्, यज्ञ गर्नुपर्ने, हवन गर्नुपर्ने आदि कुराहरू पनि छ। फेरि अब दीक्षामा कसरी गर्ने हो दीक्षा, कोसँग गर्ने हो, दीक्षाको बारेमा फेरि अलिकति प्रश्नाइदिनुहोस्।
पहिलो नम्बरमा यो दीक्षा लिने किन? शास्त्रले भन्यो दीक्षा लिनुपर्छ, अनुभवमा आयो एउटा गुरु चाहिने रहेछ।
कोही अनुभवी मान्छेले गाइड गरिदिएको राम्रो, गाइड जस्तो भयो नि गुरु भनेको चाहिँ, जसले कि यो हाम्रो एभरेस्टसम्म पुर्याइदिन्छन् नि शेर्पाहरूले, होइन? बाहिरबाट आयो, अब कहाँ त्यो चाहिँ नि सबै चढेर गएका छन् र एउटा शेर्पा लिएर गइरहेका छन् नि। गुरु भनेको चाहिँ शेर्पा भनौँ न, होइन? जसले कि तपाईँलाई त्यतिखेर आपत पऱ्यो भने अक्सिजन पनि देला, होइन? त्यतिखेर मार्ग भ्रष्ट हुनबाट जोगाइदेला, सकेसम्म उसले ज्यान बचाइदेला। त्यो भएर हामीले त्यसलाई मानेका छौँ, त्यो बिना कारण माने त होइन। तर तपाईँ त्यो शास्त्र अनुसार दीक्षा लिने भन्नुभयो, तर तपाईँले दीक्षाको एउटा प्रक्रिया बुझ्नुभयो, अरू शास्त्र पढ्नु भएन। पुरस्सर नै हेर्नुहोस् न, नेपालमा रणबहादुर शाहले लेखेको हुनाले त्यो चाहिँ अलि बढी चलेको छ। दीक्षा कति किसिमका छन् हेर्नु पर्यो त्यहाँ। दृक दीक्षा गुरुले हेरिदिएपछि दीक्षा हुनेछ, स्पर्श दीक्षा गुरुले छोइदिएपछि दीक्षा हुनेछ। तर सबैभन्दा माथिल्लो दीक्षा के हो? वाक दीक्षा। गुरुले बोलेर गुरुको वाणीले तँ दीक्षित भइसकेपछि दीक्षा भयो भन्ने छ। हाम्रो वाकमाथि त यति पहिला शक्ति मानिन्थ्यो कि तपाईँले चाहिँ नि कुनै केटी तपाईँले बिहे गर्दा पनि त्यस्तो गर्नुभयो होला, वागदान भन्ने सुन्नुभयो होला नि शब्द, बोलीले दान दिइसकेपछि त हो त्यो वागदान भइसकेको भनिसकेपछि त पहिला त बिहे भएन भने खोटो भन्ने चलन थियो।
मैले दिएँ भनेर भन्छन् नि त ससुराहरूले। हो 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 हो
त्यो केही भएको छ त त्यो उनको कुमारित्व, उनको कुमारत्वमा कहीँ खण्डन त भएको छैन नि। तर वाणीको एक्सचेन्ज भइसकेपछि त त्यसलाई त पुरै सम्बन्ध मानियो नि हाम्रो परम।
हो जनै सुपारी लिएर ल है तपाईँलाई मैले छोरी दिएँ भनिसकेपछि बाई चान्सले केटालाई केही भयो भने पनि उनले चाहिँ अब मेरो श्रीमान मर्यो नै भन्ने सोच्ने भन्ने थियो।
त्यस्तो छ नि त। एकातिर हामी परम्पराका कुरा गर्ने, अनि त्यसपछि त्यो वाणीले दिएको गुरुले दीक्षालाई चाहिँ वाणी, गुरुको वाणीलाई दीक्षा भन्ने चाहिँ मान्ने कि नमान्ने त? जो पनि गुरु आइरहेका छन् तिनलाई गुरु मान्नु भने होइन।
हजुर
मैले पनि दीक्षा दिन्छु भन्ने बित्तिकै मलाई गुरु मान्नु भने होइन। म त बिना परीक्षण गरिकन मान्ने मान्छेलाई त त्यो एक्सेप्टै गर्दिनँ क्या। पहिले जो मान्छे आयो आजको दीक्षा दिनुहोस्, कहाँ दिएर पठाउँछु, आज बिहान आइपुगिसकेको थियो एउटा मान्छे फर्काएर पठाइदिएँ, होइन? अनि कहाँ हुन्छ त्यस्तो वाहियात कुरा, होइन? तर कस्तो भनेदेखि 27 किसिमका दीक्षाहरूको कुरा आउँछ, विभिन्न प्रक्रियाका दीक्षाहरू कुरा आउँछ। हामीले एउटा ठाउँ बसेर यज्ञ गर्ने पनि एउटा दीक्षा हो, होइन? त्यो एउटा कर्मकाण्ड गर्ने पनि एउटा दीक्षा हो, मानस पनि दीक्षा हो मनमा। तर यी विभिन्न दीक्षाले त झन् कन्फ्युजन भयो नि त। भन्दा दीक्षा दिने अधिकार कसको? भगवान शिवले मात्रै हो दिने चाहिँ के। मेरा सम्पत्तिमाथि तेरो रजाइ भन्छ नि, तेरा बाउको सम्पत्ति हो भने यो जसका सम्पत्ति हो उसले पनि दिने हो। दीक्षामा के छ भने दान, दाबाट दी बन्या छ होइन, क्षपण भनेको क्षय गर्ने, दिने र क्षय गरिदिने, पापहरू क्षय हुने, अज्ञान क्षय हुने, नाश हुने र ज्ञान दिने। त्यो दिने चाहिँ वाला को त? मेरो सम्पत्ति भए मैले दिने त हो नि, सम्पत्ति त भगवान् शिवको हो कि, म त यसमा रजाइ गरे मात्रै हो। त्यस कारण यो सम्पत्ति केयरफुल्ली बाँडिदिने हो। कोही आयो मलाई दे भन्न आयो, मेरो डर यति हो कि यसको यो सम्पत्तिमा हकवाला हो कि होइन, बैङ्कमा बसेको कर्मचारी मात्रै हो। नोगजा हुन्छ नि तपाईँको जागिर थाहा छ तपाईँलाई, आजकल त त्यस्तो जागिर हुन्छ हुँदैन थाहा छैन। मेरो एउटा साथी राष्ट्र बैङ्कको नोगजा बन्यो, धेरै पैसा पाए हुन्थ्यो भगवान् भनिरहन्थ्यो, गयो त नोगजा बनिदियो। दिनदिनै पैसा गन्ने बाहेक कामै छैन, दिनमै करोडौँ गनेको छ हेर्नुहोस्, पैसा त्यसको हो र? यो शिव धर्म मेरो हो र? यो 64 आगम जुन भैरव आगम हो त्यो मेरो सम्पत्ति हो र? यो त मैले अर्काको सम्पत्तिमाथि रजाइ गरिरहेको छु नि। मलाई भगवानको इच्छाले कुनै कुरा मैले सिक्न पाएँ, त्यो सिक्न पाएको व्यक्ति उचित व्यक्तिलाई दिन पाइदिएदेखि कति सन्चो, हाई सन्चो, मलाई ब्याज लाग्दैन। यहाँ तपाईँको मलाई चाहिँ खिएर जाला कि भन्ने डर मात्रै हो। त परीक्षा, त्यसकारण गुरुको परीक्षा हुनु पर्यो, शिष्यको परीक्षा हुनु पर्यो। चमत्कार कसले गर्छन्को परीक्षा भएन, चमत्कारले केही पनि हुँदैन। तपाईँको चाहिँ नि अनुभवमा आउनु पर्यो, शास्त्रसम्मत हुनु पर्यो, प्रमाण सिद्ध हुनु पर्यो, होइन? अनि त्यसपछि चाहिँ नि यो कुरालाई सिकेर फेरि गुरु लिइसकेपछि कहाँ अरू गुरु लिनुहुन्छ? तपाईँ म्याथ सिक्दा चाहिँ त्यसो भन्नु भएन, साइन्स सिक्दा चाहिँ त्यसो भन्नु भएन। अध्यात्ममा चाहिँ बजार भयो कि भेडा जस्तो, म त फलानु गुरुको चेला हुँ, अनि लकेट पनि लाछन् आजकल त अझ गुरुको फोटो भएर। ए भगवान्, यो त कहिल्यै पनि सुनिएको थिएन।
गोरखनाथले पनि मच्छेन्द्रनाथको लकेट झुन्डाएर हिँड्या होला नि। शङ्कराचार्यका चेलाहरू होइन, पद्मपाद, सुरेश्वराचार्य, यिनीहरूको पनि गुरुको नाम शङ्कराचार्य भनेर ब्रेसलेट थियो होला। एउटा जोक गरे के मैले। यो पाखण्डको नि एउटा हद हुनु पर्यो नि। गुरु मान्छेलाई के हो त, गुरु बनाउनै डर भयो। अलिकति दिमाग भएको मान्छेले त गुरु मान्दैन आजकल, किनभने ब्लाइन्ड भएर कसैको फलो गर्न कसलाई मनपर्छ। त्यस कारण गुरु भन्ने कुरालाई पनि हामीले अलिकति तार्किकतापूर्वक हेर्नु पर्यो। सिक्ने कुरा हो के, यो सिक्नुपर्ने कुरा हो, एउटा सिस्टम हो। तपाईँले फिजिक्स सिके जस्तै यो आगम पनि सिक्न सकिने कुरा हो। शास्त्र छ, त्यो सिक्न नमिल्ने भए शास्त्र किन बनाएको हो? अलिकति यो ल्याब जस्तो गएर केमिस्ट्रीको ल्याबमा जता पाइ गएर गर्न थाल्नु भने त हुन्छ नि त, टक्सिन चाहिँ बनाएर तपाईँ मर्नुहुन्छ नि त। त्यस्तै गरी यो चाहिँ अलिकति खतरनाक चिज हुनाले एउटा अनुभवमा भएको मान्छे लिएर मात्रै सिक्नु भनेको हो होइन। एभरेस्ट चढ्दाखेरि एउटा गाइड राख्नु भने जस्तै कुरो हो यो। त्यस कारण बिना चाहिँ गुरु जाँदाखेरि जथाभावी जे पनि हुनसक्छ भन्ने कुरा पनि त्यो चाहिँ एउटा सावधानीको सही हो। फेरि तपाईँको गुरु राख्नै पाइन भने साधनै गर्नु हुँदैन पनि भनेको थियो। त्यही शास्त्रले भनिदियो तपाईँको चाहिँ कुनै पनि फिजिकल गुरु भएन भने दक्षिणामूर्तिलाई चाहिँ गएर मन्त्र लेखेर दक्षिणामूर्तिलाई चढाउनु र त्यो मन्त्र पाठ गर्नु, ती दक्षिणामूर्ति तपाईँ म पढ्नुहोस् न शास्त्रहरू, अनि तिनै दक्षिणामूर्तिलाई चाहिँ नि गुरु मानेर अनि त्यहाँबाट त्यो विद्या चाहिँ नि आफूले सुरु गर्नुभयो, साधना गर्नुहुन्छ भनेर लेखेको छ शास्त्र।
अनि मानिलिनुहोस् कुनै गुरुबाट तपाईँले मन्त्र लिनुभएको छ, अब हजुरलाई चाहिँ एउटा इष्टको लिनुभएको थियो, तपाईँले इष्ट फेर्नुपर्ने भयो र चाहिँ त्यस्तै गरेर दक्षिणामूर्तिमा लगेर त्यसो गर्न पनि मिल्यो?
होइन, सकेसम्म इष्ट नफेर्नुहोस्, किनभने इष्ट बजार भयो कि आजकल फेरि। त्यही भएर बरु इष्ट लिनुभन्दा पहिला परीक्षण गर्नुहोस्। मलाई आजभोलि कस्तो भयो भने मलाई मेरो यो इष्ट हो भनेर आउँछ कि, अनि म प्रश्न गर्छु तँलाई त्यो इष्ट हो भन्ने कसरी थाहा भयो? अनि कुरो के हो भने बजार के, बजारमा जे चलेको छ त्यो चाहिँ उसको इष्ट हुने रहेछ। तपाईँको अमेरिकाबाट, तपाईँको चाहिँ नि साउथ अमेरिकाबाट मान्छेहरू मलाई लौ न गुरु सिकाउनु पर्यो भन्यो भने के विद्या सिक्न आउँछ थाहा छ? कुब्जिका सिक्न आउँछ। नेपालमा कतिजना चाहिँ मेरो कुब्जिका इष्ट हो भनेर सुन्नु भएको छ अहिलेसम्म? को पनि छैन हो कि? किनभने कुब्जिका चाहिँ नि हाम्रो यहाँको परम्पराले असाध्यै गोप्य गरेर राखेको परम्परा, अनि यस्तो गोप्य रहेछ भनेपछि त पश्चिमाहरूलाई त त्यसमा इच्छा हुने के होइन, त्यो पनि मार्केट भयो के, त्यो एउटा अकल्टको क्युरियासिटी।
ए हजुर हजुर।
अनि म तेरो त्यो यो चाहिँ इष्ट कसरी भयो भन्ने बित्तिकै अनि मैले यही पढाएको छु, त्यो तेरो इष्ट होइन जाफट भनेर भगाइदिएँ होइन। हामीहरूको यो बजारले इष्ट दिँदैन। तपाईँ पहिला त साधना गर्नु पर्यो। यदि तपाईँ द्विजाति हो, तपाईँको चाहिँ नि ब्रह्म दीक्षा छ भने ब्रह्म दीक्षाबाट तपाईँले चाहिँ नि वेद मन्त्रबाट चाहिँ गायत्री मन्त्रबाट पहिला साधना गर्नुहोस्।
त्यस हजुरले के भन्दै हुनुहुन्थ्यो भने पशुपतिनाथको दक्षिणामूर्तिलाई चाहिँ दर्शन गरेर मन्त्र लेखेर त्यहाँ छोडिदिनु भयो र चाहिँ मैले गुरु तपाईँलाई माने भन्नुभयो भने त्यो पनि गर्न मिल्यो।
त्यसलाई पनि दीक्षा मानेको छ। कोही गुरु नै पाइएन भनेदेखि गुरु चाहिँ जसरी नै मान्नु भन्यो कि परम्पराले दक्षिणामूर्तिलाई नै मान्दाखेरि हुन्छ। छ तपाईँको शास्त्र खोज्नुहोस्, भेटाउनुहुन्छ।
ल अब हजुरसँग चाहिँ यत्रो अन्तर्वार्ता सुनिसकेपछि हजुरबाटै दीक्षा लिन मन लाग्यो र हजुरको क्राइटेरियाभित्र नै पर्यो त्यो शिष्य भने चाहिँ अब हजुर यहाँ हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ, अब अनलाइन पनि दीक्षा दिन मिल्छ मिल्दैन त्यो कुरा गरौँ।
म त अनलाइन पनि दीक्षा दिन्छु होइन।
अब
मान्छेहरूले अनलाइनबाट पनि कहिल्यै दीक्षा हुन्छ भनेर प्रश्नहरू उठाउनु भएको छ।
प्रश्न उठाएछ।
त्यो त उहाँहरूले मात्रै होइन कि मलाई त तपाईँको यति धेरै प्रश्न उठेको कि त्यो त गर्नै हुँदैन जस्तो लाग्यो कि म आफ्नै कुरोमा। अहिले पनि म त्यो छ्यास्ती गर्ने होइन कि एकदम लिमिटेड रूपमा मात्रै गर्छु होइन। तर यसमा हुँदैन भन्ने चाहिँ मैले किन देखिनँ भनेदेखि पहिला त एकदम डर लागिरहेको थियो होइन, भने मतलब अब हामी त त्यो अर्थोडक्स सिस्टमबाट आएका मान्छेहरू होइन। अनि मैले के देखेँ भने यसरी सिक्दा मान्छेहरूमा जीवनमा परिणाम भएको छ कि छैन, उनीहरूको आहार विहार विश्वास विचार उनीहरूमा त्यो जुन एउटा साधना गर्दाखेरि हुनुपर्ने चाहिँ नि परिणाम हो त्यो आइराखेको छ कि छैन। अनि उनीहरूले जब एक वर्ष दुई वर्ष साधना गर्दै जान्छन् अनि त्यसपछि उनीहरूमा अनुभव आइराखेको छ कि छैन। अनुभवमा आउनेमा पनि मैले कम्ती देखिनँ, फटाफट अनुभव आइराखेको छ। साधना गर्ने साधकहरूमा पनि कुनै मैले त्रुटि देखिनँ, यति सिरियस रूपमा उनीहरू लागिरहेका छन्। अहिले तपाईँ गएर त्यहाँ पशुपतिमा परीक्षण गर्नुभयो भने म यहाँ आछु रे भन्ने थाहा पाएर मैले त उनीहरूलाई भेट्या पनि छैन, अझै भेट्दिएको छैन। त्यो ब्राजिलदेखिको 5-7 जना मान्छे आएर त्यहाँ चाहिँ पशुपतिभित्र जान पाइँदैन भन्ने थाहा हुँदाहुँदै पनि पशुपति क्षेत्रमा चाहिँ नि मन्त्र जप्नुपर्छ अरे भनेर गएर ठाउँ ठाउँमा बसेर दिनमा 6-6 घन्टा मन्त्र जपेर बसिरहेका छन्। तिनीहरूलाई मैले अनलाइन दीक्षा दिए हो।
के घाटा लाग्यो त तपाईँलाई? उनीहरू क्याथोलिक परम्पराका थिए, मैले कन्भर्ट गरेँ होइन, उनीहरू आए मलाई बेगिङली आऊ न कन्भर्ट गर भनेर मान्छे जान्छन् आजकल, म जान्न, कसैलाई पनि मैले त्यसरी चाहिँ नि कन्भर्ट गर्दिनँ। तर मलाई सिकाइदिनुहोस् न सिकाइदिनुहोस् भन्दाखेरि ए यसलाई सिकायो अब पातक लाग्छ, म त त्यस्तो पातकबाट नरक जान त जहिले पनि तयार। यदि यो सारा संसार चाहिँ ब्रह्मज्ञानमा पुग्छ, शिवमय हुन्छ र त्यस बापत मैले पातक भोग्नुपर्छ भनेदेखि त म सहर्ष तपाईँको मलाई कोटी कोटी जन्म नरक जानु परोस् भगवान, भगवान शिवको नाम यो जगतभरि प्रचार गर्छु म, र त्यस बापतमा मलाई जति पातक लाग्छ त्यो लागोस्। हेर्नु, भावना हुनु पर्यो नि एउटा, श्रद्धा हुनु पर्यो नि एउटा। दीक्षा दिने म होइन, भगवान शिव हो, म निमित्त हो। मलाई कुनै पनि, मैले कहिले पनि गुरु भनेर आफूलाई भनेको छैन, म एउटा टिचर हो, एउटा शिक्षक हो। तर हाम्रा गुरु परम्परालाई के सिधाइदिने अब? तपाईँको चाहिँ नि दनादन कन्भर्ट अरूले गरेको छ, त्यसमा चाहिँ तपाईँलाई केही पनि बोल्नु छैन। तपाईँ चाहिँ मेरो छोरोलाई बाहेक अरूलाई, त्यो पनि छोरो पनि अझ जेठो छोरो होला होइन, त्यो बाहेक अरूको अधिकारै छैन यो विद्या सिक्ने। अनि त्यहाँ त्यो विद्या भने चाहिँ के रहेछ त भन्दा बुझ्दै जाँदा एउटा मन्त्र रहेछ कि अन्तिममा। त्यस्तो पनि ज्ञान हुन्छ, त्यस्तो पनि ज्ञान हुन्छ। तन्त्र भने नि यो पुरै शास्त्र हो के। एउटा मन्त्र फ्याट्ट एउटाले भन्ने बित्तिकै फ्याट्टै सिद्ध भइहाल्यो भने त मैले अहिलेसम्म देखाएको पनि छैन, सुनेको पनि छैन, फाल्तु कुरा हो त्यो। यो पनि टाइम लाग्छ। सिस्टम हामीले सिकाउने हो। म कहाँ आएर सिकेपछि अर्को गुरु कहाँ सिक्न कहाँ पाइन्छ, फाल्तु कुरा हो त्यो। मेरा गुरु प्रेम चेतन ब्रह्मचारीले मलाई हात समातेर, म त उहाँले यति माया गर्नुहुन्थ्यो, मैले आफ्नो बाउको हो र चाहिँ गुरु के हो भन्ने कुरोको भेद, म 12 वर्षमा घर छोड्या मान्छे, गुरुलाई बाउ भन्ठानी दिमागले एक किसिमले भनौँ न, गुरुलाई गुरुको रूपमा नगरेर बाउको रूपमा जुन व्यवहार हुन्छ नि, अनि तर उहाँले फलानु ठाउँ गएर सिक भन्दाखेरि त म कुनै पनि हालतमा सिक्दिनँ, तपाईँले जान्नु भएको छ भने गुरुले दिएका मन्त्र नि यसले मैले भन्दा बढी चाहिँ तारा विद्याको उपासना यसले गरेको छ, छिन्नमस्ताको उपासना यसले गरेको छ, तैँले सिक्नुपर्छ भनेर गुरुले चाहिँ नि लगिकन अगाडि राखेर आफू पनि बसी बसी ल यसलाई पनि तपाईँले सिकाइदिनुहोस् भनेर गुरुले यसरी लैजानुभयो। कतिवटा साधकहरू कहाँ मलाई गुरुले लैजानु भएको छ, कतिपय बनारसमा पनि गुरुले पठाएर गएको हो म, गुरुले नजाऊ भनेर भागेर गएको हो। र हाम्रो गुरुहरू यस्तो उदार हुनुहुन्थ्यो कि जाऊ बाबु सिक, तपाईँको बाले तपाईँले सम्पत्ति कमाउने हो भनेदेखि यो मेरो जमिनबाट बाहिर खुट्टा टेक्दा भनेर भन्नुहुन्छ। बाबु भाजती जमिन लिएर आइज भन्नुहुन्न होला नि, होइन, बढाउन आफ्नो जमिन भन्नुहुन्छ नि त। बाउले धन सम्पत्ति जम्मा गर्ने बेलामा छोरालाई चाहिँ नि आफ्नो सम्पत्ति बाहेक अरू चाहिँ लौ त छो भन्छ त। हो, असली गुरु हो भने त्यो शिष्यलाई भन्ने पनि जहाँबाट जति सक्छ विद्या त लिएर आइजन, आफ्नो भित्र पढ्यो नि त, त्यसपछि विद्या त सिक्ने हो नि, होइन? त्यसकारण हामीले विद्यालाई चाहिँ साँगुरो बनाएर कल्टमा लैजानु भएन। हामीहरू अत्यन्त उदार परम्पराभित्र हुर्किएका मान्छे हौँ, तर अहिले हामीले सङ्कीर्ण कल्टलाई विकसित गर्न थाल्यौँ र यी कल्टहरूमा हामीलाई पशुपतिको आराधना के हो, दुर्गा माताको आराधना के हो र यी किसिमका नव उत्पादित फिल्मले जन्माएका र कल्टले जन्माएका देवी देवताहरू के हुन्, त्यसमा पनि भेद हुन छोड्यो। त्यो कारण के भने पहिला हामीले शास्त्र र अनुभवलाई चाहिँ नि खण्डन गरिदियौँ, अनि पश्चिमा जगतका जुन समस्याहरू हुन्, प्रश्न गर्न नपाइने समस्याहरू हुन् र परम्परामाथिका उब्जाएका प्रश्नहरू हुन्, ती प्रश्न हामीले उब्जाउन त उब्जायौँ, तर नबुझिकन उब्जायौँ। हामीले प्रश्न गर्नुपर्छ र पर्थ्यो, तर हामीले एउटा परम्परामाथि आएका प्रश्नहरू अर्को परम्परामाथि लदाइराखेका छौँ। र त्यस कारणले सिक्न सिकाउनलाई जहाँबाट पनि सिक्दा राम्रो कुरो त तपाईँ अनलाइन सिक्नुहोस् बाबा, यहाँ बसेर सिक्नुहोस्, उहाँ गएर सिक्नुहोस्, काशी गएर सिक्नुहोस्, अमेरिका गएर सिक्नुहोस्, के भगवान् शिव यहाँ मात्रै छ? पशुपतिको मन्दिर यहाँ भइसकेपछि पशुपति यहाँभन्दा बाहिर
त्यसो भए एउटा गुरुसँग दीक्षा लिइसकेपछि अर्को गुरुसँग पनि थप कुरा सिक्न
सिकिन नहुनु आरामसँग हुन्छ, किन नहुनु त? सिक्ने भन्ने कुरो नि त्यो त फाइनाइट हुन्छ
अनि एउटा गुरुले दिएको एउटा इष्ट अलग होला, अर्कोले दिएको अर्को इष्ट अलग होला।
होइन। अब पटक पटक गुरु देख्ने अनि गुरु थाप्दै जाने भने होइन मैले, त्यो त ज्ञान सिक्दै जाँदाखेरि इष्ट पहिला त्यही भएर एकैचोटि फ्याट्ट इष्ट लिन हाल्ने होइन, अनि त्यसपछि अलिकति विचार गरेर वर्ष दिन त्यस्तो चाहिँ विचार गरेर गुरु परीक्षण गरेर सिक्ने, अनि त्यसपछि तपाईँको साधना गर्नुभयो, त्यो साधना सम्पन्न गर्नुभयो। तर त्यो साधना तपाईँले सुरु पनि गर्नु भएन। अहिले त के यहाँ इष्ट लिने उ गर्ने भन्ने साधना गर्छन् र एउटा वर्कसपमा गयो एक थोक सिक्यो, अर्को हप्ता अर्कै वर्कसपमा सिक्यो। मैले यो वर्कसप कल्चरको केही पनि अस्तित्व देखाएको छैन।
हजुर,
तपाईँको चाहिँ नि अमेरिकामा वर्कसप के हुन्छ, आज आएर चाहिँ नि छिन्नमस्ता वज्रबाराहीको चाहिँ नि वर्कसप चलाएर हुन्छ, अनि त्यहाँबाट भोलि गएर चाहिँ नि ऊ कबालाको वर्कसपमा गइसक्यो।
अहिले नेपालमा शिरमा छुने, ढलाउने, म्याग्नेटिजम, पास्ट लाइफ रिग्रेसन यस्ता खालका पनि खुब ट्रेन्डहरू चलेका छन्। यसबारे कतिको अवेर हुनुहुन्छ?
यो फाल्तुपनको परम मैले त देखा मात्रै होइन, यो चाहिँ नि ब्राइन वाइसको वर्कसपमा एउटा साथीले घिसारेर लिएर गयो क्या।
यसका बारेमा सोद्धा हुन् नि हजुरलाई पनि।
अनि उहाँ चाहिँ पहिला हिप्नोथेरापिस्ट हुनुहुँदो रहेछ होइन। अनि अब हिप्नोथेरापीको माध्यमबाट मान्छेहरूलाई ड्रिम स्टेटमा लगिदिने रहेछ।
कतिसम्म भनिन्छ भने पास्ट लाइफमा गरेको तपाईँको साधना पनि खिचेर यो जीवनमा लिएर आएर साधना अगाडि बढाउन सकिन्छ, त्यही भएर गर्नुहोस् भन्ने खालका।
यी होइन, यी सम्पूर्ण किसिमका बजार भए, बजार हो नि यो।
यो बजारै हो है। म्याग्नेटिजम भन्ने वर्ड युज गरेका छन् नि यिनीहरूले।
होइन, यी अब हामीले त यस्तो अलिकति नयाँ शब्द बनाइदिनु पर्यो के, एउटा ब्रान्ड कोइन गरिदियो अनि पसल खोल्यो, दनादन भइहाल्यो,
म्याग्नेटले तान्ने हो, म्याग्नेटिजम गर्नुहोस्, पैसा तान्नुहोस्, अब साधना तान्नुहोस्।
तानिहाल्नु भयो नि। पहिला चाहिँ नि म यहाँ नेपालमा हुँदै एउटा कस्तो भएछ भने एउटा गुरुले चाहिँ सुन बनाइदिए, तपाईँको भाजती सुनलाई डबल गरिदिने भनेर, अनि त्यहाँबाट यत्रो खड्करोमा राखेर छोप्नुपर्ने, के के गर्नुपर्ने, अनि त्यहाँबाट त गम्ले गम्लो पछि हेर्दा त फेक गहना मात्रै रहेछ है, सबै भाजती सुन त गयो घरबाट। हामीले धर्म भन्ने बित्तिकै अन्धविश्वास, साधना भन्ने बित्तिकै कल्ट, आस्था भन्ने बित्तिकै ब्लाइन्ड फेथ, श्रद्धा भन्ने बित्तिकै फेथ, यी सब जुन किसिमले इक्विभ्यालेन्सी गरिराखेका छौँ नि, एउटा ग्लोबलाइजेसनको परिणाम पनि हो यो, होइन? र कस्तो भयो भने इन्टरप्सन, सिभिलाइजेसनल इन्टरप्सन भयो, ब्रेकडाउन भयो। हामीभित्र त्यो परम्परावादीहरू जुन हुन्थ्यो उहाँहरूले आजको समय अनुसारको विश्लेषण गर्न छोडिदिनु भयो र त्यसलाई कसले भन्दा क्लाउनहरूले चाहिँ नि त्यसलाई रिप्लेस गरिदिए। धर्मगुरुको सट्टा क्लाउनहरू आउनुभयो। अनि धर्मगुरुहरू त यस्तो हुनुभयो कि उहाँहरूले गरेको पुरातनपन्थीवादी कुराहरू त आजको जमातले त सुन्न नै नसक्ने रिडिकुलस कुराहरू गर्न थाल्नुभयो, होइन? मनुस्मृतिमा लेखेकै छैन, काँडो गरेर हुन्छ। अब अहिलेको जेनेरेसनलाई तपाईँलाई मनुस्मृति भन्ने नै मतलब छैन। अनि सिधै यो त मान्दो रहन्छ, त्यस कारण यो धर्म विरोधी रहेछ भनिदिनु भयो। अब त्यसपछि त ऊ त फर्केर नि नआउने भयो नि। तर त्यो मान्छेलाई पनि केही निड त छ नि। त्यस्तो निड उसको खाँचो कसले पुरा गरिदिएको छ भन्दा क्लाउन मार्केटले गरिदिएको छ त्यो। अनि हामीले यो क्लाउन मार्केटलाई चाहिँ बढावा दिइरहेछौँ। यो बजार हो। यसले त्यो एउटा टोटक मोटक रोमाञ्चक एकछिनको क्लेम हो, त्यसपछि यसमा सत्यता छैन। सत्यता भनेको चाहिँ नि सत्य भन्ने कुरो परीक्षण गर्न मिल्छ के, सत्यलाई कसीमा घोट्न मिल्छ। मैले बोलेका कुरालाई कसीमा घोट्नुहोस्, शास्त्रले जाँच्नुहोस्।
ठिक छ। अन्त्यमा अब हजुरले क्यामेरामै हेरेर दर्शकहरूलाई केही विशेष आग्रह गर्न चाहनुहुन्छ भने गर्नुहोस्, किनभने तन्त्रको नाममा धेरैजना फस्नु भएको, त्यही भएर प्रश्न पारिदिनुहोस्।
नमस्कार। मेरो आग्रह हजुरहरूलाई यति हो कि साधना सत्य हो, यी कुण्डलिनी जागरण आदि कुरा पनि सत्य हुन्, तर ती सत्य हुन् भन्दैमा तपाईँलाई बजारमा जे जस्ता कुराहरू क्लेम गरिएको छ, यी वर्कसपहरू गराइएको छ, यी कुराको पछाडि लागे तपाईँको अलिकति दुरवस्था पनि हुनसक्छ, किनभने यी साधनाहरू समय लाग्ने कुराहरू हुन् र यिनीहरूमा अन्धभक्त भएर एउटा फलाना गुरुले आएर चाहिँ भनिदिनु भयो भन्ने बित्तिकै अरू कुनै परम्परासँग जोड्न पनि नपर्ने, जाँच्न पनि नपर्ने, शास्त्रसम्मत हुन पनि नपर्ने त्यो किसिमको अन्धकारमा लाग्दाखेरि उचित भलो हुनुभन्दा धेरै कुभलो हुन सक्ने सम्भावना म देख्छु। मैले त मेरो जीवनमा यस्ता किसिमका कल्टमा लागेका मान्छेहरूमा पछि धेरै मानसिक रोगहरू लागेको देखेको छु। म यहाँ नै अहिले नेपाल आइसकेपछि कुण्डलिनी जागरणमा लागेका मान्छेहरूमा मानसिक रोगका समस्याहरू आएर उहाँहरूले मलाई बिहान बेलुका फोन नम्बर पाउने बित्तिकै फोन गरेर लौ न मलाई चाहिँ यो कुण्डलिनी जागरणमा बिग्रियो, कसरी सच्याइदिनु होला भनेर भनेका चाहिँ नि धेरै घटनाहरू मैले अहिले यसपालिको भ्रमणमा मैले अनुभव गर्नु पर्यो। त्यसकारण सत्य छ भनेदेखि चाहिँ जेसुकै बेचैनी सत्य हुने, अनि त्यहाँबाट त्यो देखेको समस्याहरू हुने बित्तिकै भाजती सबै कुरो असत्य हुने, त्यस्तो गर्नु भएन। सत्य भनेको कुरा परीक्षण गर्न मिल्ने हुन्छ। त्यसकारण हामीले आगमलाई परीक्षण गर्नुहोस्, अनुमानले तर्कसङ्गत रूपमा हेर्नुहोस् र अनुभवमा ल्याउनुहोस्।
तर यी कुरा समय लाग्ने कुरा हुन्। ओभरनाइट भएर एउटा वर्कसपमा गएर बिहान बेलुका गरेर अब तपाईँको पूर्वजन्म नि देख्ने, पश्चिम जन्म नि देख्ने, अनि सबै कुरो भइहाल्ने। शिव स्वरूप आज कुण्डलिनी जागरण भएर रुद्रयामल तन्त्रको उत्तर तन्त्र हेर्नुहोस् न, अनि थाहा हुन्छ कति समय लाग्ने रहेछ कुण्डलिनी पूर्ण जागरण गर्न भन्ने अलिअलि आइडिया त्यहाँबाट हुन्छ है। त्यस कारण यी कुराहरू समय लाग्ने कुराहरू हुन्, यी साधनाका कुरा हुन्। सबै व्यक्तिका लागि साधना बनेका पनि होइनन्, जरुरत पनि छैन। सामान्य कुराहरू गर्नुहोस्, ध्यान भजनहरू ती गर्नुहोस्। तर तपाईँले जीवनमा होइन अलिकति म त सिरियस साधक हुँ भन्ने लाग्छ भनेदेखि चाहिँ तपाईँले यसको बारेमा पहिला त शास्त्र अध्ययन गर्नु पर्यो, अनि गुरु परीक्षण गर्न पर्यो, अनि त्यसपछि चाहिँ कुन कुरा तर्कसङ्गत विज्ञान सम्मत लाग्छ ती कुराहरूको पछाडि लाग्ने हो नि। जति कुरो अन्धकारमय छ त्यतै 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 लाग्यो भनेदेखि त हाम्रो जीवन एकदम अन्धकारमय हुन्छ पछि गएर। तर यी साधनाका मार्गहरू छन्, यहाँ प्रशस्त गुरुहरू, यो त ऋषिहरूको तपोभूमि हो। वास्तविक ऋषिहरूको पहिचान हुनु पर्यो। हामीले बसिराख्नु भएको छ, आज कुना कुनामा बसिराख्नु भएको छ। हामी त बजार बजार घुमिराखेका छौँ ऋषिहरू खोज्न। ऋषि खोज्न पनि बजार बजार गएर हुन्छ र कुना कुनामा जान सक्नु पर्यो। मेरो हजुरहरूलाई यही नै निवेदन हो।
हवस् त, धेरै धेरै धन्यवाद गुरुदेव, बहुत आनन्द आयो हजुरलाई भेट्न पाइयो यसपालिको यो हजुरको यात्रामा।
धन्यवाद।
फेरि पनि हजुरसँग भेटघाट गर्ने अवसर मिलोस्, साह्रै खुसी लाग्यो। फेरि पनि अब कहिले भेट हुन्छ, भेट हुँदा अन्य अझै विषयमा चाहिँ कुरा गरौँला। अनलाइनमा पनि अब हजुर उता फर्किसकेपछि पनि विभिन्न विषयमा मलाई चर्चा गर्न मन छ। Thank you very much for your kindness, love.
हजुर हजुर भइहाल्छ।
एकदमै आनन्द आयो हजुरसँग कुरा गर्न पाउँदा।
Thank you, thank you, धन्यवाद है त।
हवस् त, हवस् दर्शकवृन्द, कार्यक्रममा फेरि आउँछु। नमस्कार।
The Secrets of Life with Subas Agam.